नमस्ते, म रोशन दाहाल। अब हामी IFRS S1को विषयमा छलफल गर्नेछौँ र S1को विषयमा छलफल गर्दाखेरि चाहिँ फर्स्ट हामी बुझौँ यो इन्टरनेसनल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्डको सस्टेनेबिलिटी रिपोर्टिङ नम्बर 1, जुन चाहिँ general requirement for disclosure of sustainability. So this is general requirement, यसमा कुनै स्पेसिफिक हुँदैन। यो जेनरल भनेको चाहिँ ESG मा आधारित रही हामीले रिपोर्टिङ के के डिस्क्लोजर गर्नुपर्ने हुन्छ IFRS S1मा। सो त्यसमा हामी छलफल गर्नेछौँ। सो आज हामीले कुरा गर्दाखेरि चाहिँ IFRS S1को ओभरभ्यू, यो भनेको के हो, यसको गाइडेन्सहरू यसमा आधारित कुन गाइडेन्समा आधारित छ यो, र बेसिस अफ कन्क्लुजन। सो फर्स्टमा चाहिँ IFRS S1को अब्जेक्टिभमा जाउँ। सो फर्स्ट IFRS S1 भनेको अघि हामीले यसको नाम चाहिँ general requirements for disclosure of sustainability related financial information. So हामीले एकदमै ध्यान दिनुपर्ने वर्ड भनेको चाहिँ फाइनेन्सियल हो। That means non financial कुराको रिपोर्टिङ यहाँ हुँदैन। सो नन फाइनेन्सियल रिपोर्टिङ चाहिँ नर्मली GRI ले कभर गर्छ। सो अलिकति डिटेलमा रिपोर्टिङ गर्नु छ financial and non financial matter, त्यसो भए त्यसको लागि चाहिँ GRI follow गर्नुपर्छ। IFRS S1 चाहिँ फाइनेन्सियल रिपोर्टिङ, IFRS S1 र S2 चाहिँ फाइनेन्सियल इन्फर्मेसनको चाहिँ डिस्क्लोजर हो। सो यहाँनिर चाहिँ IFRS S1ले के भन्छ भन्दाखेरि the corporate who is following company, the business who is following IFRS S1 need to disclose information about its sustainability related risk and opportunity. So अगाडिको क्लासहरूमा हामीले पढाएका छौँ कि सस्टेनेबिलिटी भनेको ESG लाई मान्नु पर्यो। सो ESG सम्बन्धी रिस्क एन्ड अपर्च्युनिटीलाई चाहिँ हामीले डिस्क्लोज गर्नुपर्नेछ। That is useful for to the primary user of general purpose financial reports. So जुन हामीले जेनरल पर्पस फाइनेन्सियल स्टेटमेन्ट बनाउँछौँ त्यही स्टेटमेन्टकै पार्ट हो यो। र इन मेकिङ डिसिजन, सो यो लास्ट क्लासहरूमा पनि हामीले डिस्कस गरेका थियौँ कि IFRS S1 भनेको चाहिँ इन्भेस्टर्सलाई फोकस गरेको हो, यो चाहिँ युजर्स अफ the financial स्टेटमेन्टलाई चाहिँ फोकस गरेको हो। सो that means decision मेकिङमा चाहिँ यसले इम्प्याक्ट पार्नु पर्यो। सो डिसिजन मेकिङमा कस्तो कुराले इम्प्याक्ट पार्छ, which is material. So जुन हामीले फाइनेन्सियल इन्फर्मेसन यहाँ दिन्छौँ, यो फाइनेन्सियल इन्फर्मेसन चाहिँ मेटेरियल पनि हुनु पर्यो, relating to providing resources to the entity. Now यसलाई अलिकति ब्रेकडाउन गरौँ होइन। ब्रेकडाउन गर्दाखेरि चाहिँ यसको अब्जेक्टिभ हेर्दाखेरि चाहिँ सस्टेनेबिलिटी रिलेटेड फाइनेन्सियल इन्फर्मेसन होइन, त्यो भनेको चाहिँ के हो? इन्फर्मेसन भनेको sustainability related risk and opportunity. यो रिस्क एन्ड अपर्च्युनिटी के कुराको लागि हो भन्दाखेरि यो तिनवटा कुरा चाहिँ यसले इम्प्याक्ट पार्न सक्छ। सो कुनै पनि financial sustainability related financial information छ, त्यो भनेकै त्यसको चाहिँ त्यो इन्फर्मेसनको चाहिँ risk, sustainability related risk and अपर्च्युनिटिजहरू आउँछ त्यो इन्फर्मेसनबाट भनेदेखि, र जुन कुराले चाहिँ एन्टिटीको क्यास फ्लोमा इम्प्याक्ट पार्न सक्छ, उसको एक्सेस टु फाइनेन्समा इम्प्याक्ट पार्न सक्छ, कस्ट अफ क्यापिटलमा इम्प्याक्ट पार्न सक्छ भने त्यस्तो कुरालाई चाहिँ हामीले IFRS S1 अन्तर्गत रिपोर्ट गर्नुपर्ने हुन्छ। अब अघि जसो भने सस्टेनेबिलिटी रिलेटेड फाइनेन्सियल इन्फर्मेसनलाई अझै इनडेप्थमा बुझौँ होइन। So sustainability refers to a business ability to create long term value. यो भ्यालु क्रिएसनको कुरा चाहिँ पहिले इन्टिग्रेटेड रिपोर्टिङ भन्ने एउटा फ्रेमवर्कले गर्थ्यो। सो अहिले चाहिँ यो इन्टिग्रेटेड रिपोर्टिङ भन्ने फ्रेमवर्क चाहिँ ISSB को अन्तर्गत आएर IFRS S1मा मिसिएको छ। सो S1मा मिसिँदाखेरि चाहिँ अब S1ले पनि भ्यालु क्रिएसनको कुरा गर्छ। सो भ्यालु क्रिएसन गर्दाखेरि चाहिँ ESG चाहिँ एउटा इम्पोर्टेन्ट फ्याक्टर हो होइन। इन्भाइरोमेन्टमा हामी कस्तो छौँ, सोसल इस्युजहरूमा हामी कस्तो छौँ, गभर्नेन्स हाम्रो कस्तो छ, सो त्यही कुराहरूले चाहिँ लङ टर्म कम्पनीको लङ टर्म भ्यालु क्रिएसन गर्छ। सो त्यही भएर चाहिँ sustainability refers to the business ability के छ, create long term value while minimizing negative impact on the environment, social and governance. So यो तिनवटा कुरालाई चाहिँ यसमा चाहिँ नेगेटिभ इम्प्याक्ट्सहरू मिनिमाइज गरेर चाहिँ लङ टर्म भ्यालु कसरी क्रिएट गरिरहेछ भन्ने कुरा चाहिँ यो सस्टेनेबिलिटी रिलेटेड फाइनेन्सियल इन्फर्मेसनले business ability to create long term value. So business भनेको चाहिँ अब हामीले बिजनेस गर्दाखेरि चाहिँ जहिले पनि बिजनेसको एउटा भ्यालु क्रिएसन गर्छौँ, एउटा लङ टर्म भ्यालु क्रिएसन गर्छौँ। सो क्यापिटलमा बढाउँछौँ, एसेट्सहरू बढ्छ, बिजनेसको आफैमा पनि भ्यालु बढाउँछौँ, गुडविलहरू सिर्जना हुन्छ। सो त्यो गर्दाखेरि चाहिँ हाम्रो इन्भाइरोमेन्टमा, सोसलमा एन्ड गभर्नेन्समा चाहिँ हामीले त्यसमा पर्ने नेगेटिभ इम्प्याक्ट्सहरू चाहिँ कसरी मिनिमाइज गरेर छौँ।
भन्ने कुरा चाहिँ सस्टेनेबिलिटीले भन्छ। That means it ensures that, होइन, बिजनेस एक्टिभिटी टुडे, आजको दिनमा हामीले गरेको बिजनेस एक्टिभिटीले चाहिँ भोलिको do not compromise future generation ability to meet their own needs. So भोलिको दिनमा चाहिँ फ्युचर जेनेरेसनको निड्सलाई चाहिँ हामीले आज डिस्ट्रोय गरेको छैन, त्यसलाई चाहिँ हामीले डिस्टर्ब गरेको छैनौँ र भोलिको दिनमा चाहिँ उनीहरूको भोलिको निड्सलाई चाहिँ हामीले एज it is हामीले हस्तान्तरण गर्न सक्छौँ भन्ने कुरा चाहिँ सस्टेनेबिलिटी भन्ने शब्दले त्यसलाई जनाउँछ। सो हामीले रिपोर्टिङ गर्दाखेरि चाहिँ सस्टेनेबिलिटी भनेको नि हाम्रो इम्प्याक्ट अन इएसजी अथवा इएसजी सम्बन्धी हाम्रो रिपोर्टिङ चाहिँ हामीले गर्नुपर्ने बुझ्नुपर्छ। यो एकदम सरल भाषामा चाहिँ सस्टेनेबिलिटी भनेको चाहिँ इएसजी हो। फेरि पिलर्समा कुरा गरौँ। So environment number 1 pillar E, होइन। सो यसमा चाहिँ focus on how company interact with natural environment and manages ecological risk. हाम्रो जुन इकोलोजिकल रिस्कहरू जुन हुन्छ त्यसलाई चाहिँ हामीले कसरी म्यानेज गरेछ र कसरी इन्टरेक्ट गरेर चाहिँ हाम्रो अपरेसन्सले चाहिँ इन्भाइरोमेन्टमा कतिको इम्प्याक्ट पारिरहेछ, त्यसमा चाहिँ इक्जाम्पल्सहरू कार्बन एमिसन रिड्युस गर्ने, एनर्जी एफिसियन्सी बढाउने, adopting renewable energy, water conservation, waste management, biodiversity protection. So यी सबै चाहिँ बिजनेस एप्लिकेसन हो जसले चाहिँ हामीले आफ्नो यी चाहिँ स्ट्रङ गर्न सक्छौँ, इन्भाइरोमेन्टल एस्पेक्ट चाहिँ हामीले स्ट्रङ गर्न सक्छौँ। र रिपोर्टिङ गर्दाखेरि आइएफआरएस S1 को अन्तर्गत रिपोर्टिङ गर्दाखेरि चाहिँ हामीले इन्भाइरोमेन्टलमा पनि यी कुराहरूलाई रिपोर्ट गर्नुपर्ने हुन्छ। हाम्रो कार्बन एमिसन कस्तो छ, एनर्जी एफिसियन्सी कस्तो छ, एनर्जी सोर्सेसहरू हामीले के युज गरेका छौँ र फ्युचर हाम्रो टार्गेट्सहरू पनि के छ भन्ने कुरा यो कसरी रिपोर्ट गर्ने त्यो फ्रेमवर्कमा हामी आउँला। नेक्स्ट सोसल, सोसलमा चाहिँ हामीले कसरी चाहिँ पिपललाई ट्रिट गरेर छौँ, एम्प्लोइ हुनसक्छ, people from employees group, community group, customers group. So त्यसमा चाहिँ आउनुपर्ने हाम्रो लेबर राइट्सहरूलाई हामीले कसरी कम्प्लाई गरेर छौँ, वर्क प्लेस सेफ्टीका कुराहरूमा हामीले कसरी त्यसलाई अझै सेफ बनाइरहेछौँ, एम्प्लोइ डाइभर्सिटी एन्ड इन्क्लुजनहरू के के छ, ह्युमन राइट्सका कुराहरूमा चाहिँ हामीले कतिको सिरियसली लिएरछौँ, एथिकल सोर्सिङ, एथिकल सोर्सिङ भनेको चाहिँ अब हामीले एथिक्सलाई चाहिँ कतिको भ्यालु दिइरहेछौँ बिजनेसमा, कस्टमरहरूको डेटा प्रोटेक्सनहरूको के काम गरिरहेछौँ, स्टेक होल्डरलाई कतिको इङ्गेज गराइरहेछौँ। सो यी सबै कुरा चाहिँ हाम्रो सोसल एस्पेक्टबाट पनि हामीले एकचोटि हेर्नुपर्ने हुन्छ। सो यी सबै गाइडेन्स हुन्, होइन, यो सर्टेन के भन्छ एरियाज हुन् जसमा चाहिँ हामीले वर्कआउट गरेर चाहिँ यसको डेटा निकालेर चाहिँ हामीले रिपोर्ट गर्न सक्छौँ। सो नेक्स्ट गभर्नेन्सको कुरा गरौँ। यो गभर्नेन्स भनेको हामीले कर्पोरेट गभर्नेन्सको एस्पेक्टबाट हेर्दाखेरि चाहिँ that governance and this governance is almost same, होइन। सो कसरी चाहिँ कम्पनी म्यानेज भइरहेछ र कर्पोरेट एथिक्स र रेगुलेटरी कम्प्लायन्सहरू चाहिँ कसरी मिट भइरहेछन् त्यो कुरामा पनि हामीले सस्टेनेबिलिटी रिपोर्टिङ अन्तर्गत चाहिँ हामीले यसलाई रिपोर्ट गर्नुपर्ने हुन्छ। सो अफिसमा एन्टी करप्सन पोलिसिजहरू कस्तो छ, बोर्डको डाइभर्सिटी कस्तो छ, एक्जिक्युटिभको कम्पेन्सेसन कस्तो सस्टेनेबिलिटीसँग लिङ्क छ कि छैन, सो फाइनेन्सियल र इएसजी रिपोर्टिङ चाहिँ ट्रान्सपरेन्ट छ कि छैनन्, होइन, सेयर होल्डरको राइट्समा हामीले के कुरा गरेका छौँ। सो यी सबै कुराहरू चाहिँ यो विभिन्न इक्जाम्पल्सहरू हो बिजनेस एप्लिकेसनमा चाहिँ रियल लाइफ इक्जाम्पल्सहरूमा चाहिँ हामीले कुन कुन एरियामा चाहिँ इएसजीको जुन यो तिनवटा पिलर छ कुन कुन एरियामा चाहिँ हामीले वर्कआउट गर्दाखेरि कुन कुन एरिया चाहिँ कुन पिलरभित्र पर्छ भन्ने कुराहरू चाहिँ यो टेबलले देखाउँछ। Why sustainability matters, यो पहिले पनि मैले कभर गरिसकेको छु, होइन। यो किन म्याटर गर्छ प्रिभियस क्लासेसहरूमा चाहिँ यसलाई कभर गरेको छु। रेगुलेटरी कम्प्लायन्स अहिले गभर्मेन्ट छन्, वर्ल्ड वाइड नै गभर्मेन्ट एउटा कमिटमेन्ट छन् वर्ल्ड वाइड कि क्लाइमेटमा चाहिँ केही काम गर्ने, सस्टेनेबिलिटीमा केही काम गर्ने, सर्टेन गोल्सहरू सेट भएको छ। सो त्यो गोलको अचिभहरूको लागि पनि एउटा टार्गेट सेट भएको छ। सो त्यो टार्गेट कम्प्लायन्स चाहिँ S1 अथवा सस्टेनेबिलिटी रिलेटेड इन्फर्मेसन जुन जति पनि छ फाइनेन्सियल, यसको रिपोर्टिङ हुनुपर्छ भन्ने कुरा चाहिँ यो रेगुलेटरी एक किसिमको म्यान्डेट्सहरू चाहिँ आइरहेछन्, होइन। सो अहिले पनि हेर्नुहोस् इयुमा ट्याक्स आइएफआरएस S1 छन्, एसइसी क्लाइमेट डिस्क्लोजर्सहरू कुरा छन्। सो रेगुलेटरी कम्प्लायन्सको एउटा पार्टबाट नि हामीले यो फाइनेन्सियल्सहरू ग्यादर गरेर डिस्क्लोज गर्नुपर्ने। इन्भेस्टर र मार्केट पनि छ, अहिले इन्भेस्टर्सहरूले चाहिँ सस्टेनेबल कम्पनीहरूमा लगानी गर्ने। अफकोर्स इन्भेस्टर्सहरूलाई चाहिँ नन सस्टेनेबल अथवा जसको चाहिँ सस्टेनेबिलिटी थाहा छैन र जुन कम्पनीको चाहिँ थाहा छ कि सस्टेनेबल छ छैन भने, सो सस्टेनेबल कम्पनीहरूलाई चाहिँ जहिले पनि इन्भेस्टरहरूले बढी प्रिफरेन्स दिएको भएर चाहिँ यो इन्भेस्टर्सको प्रिफरेन्समा पनि यो रिपोर्टिङ गर्न थालेछन्। अनि जसको चाहिँ उसले आफ्नो लङ टर्म इएसजी अन्तर्गत पर्ने रिस्कहरूलाई चाहिँ आइडेन्टिफाई गरेर चाहिँ अगेन्स्टमा मिटिगेसन्सहरू के छ, सो ती सबै कुरा चाहिँ क्यालकुलेट गरिसके इन्भेस्टरले बढी प्रिफर गरेको भएको कारणले चाहिँ त्यसले पनि एउटा सस्टेनेबिलिटी रिलेटेड फाइनेन्सियल इन्फर्मेसन चाहिँ हामीले रिपोर्ट गर्नुपर्ने हुन्छ, डिस्क्लोज गर्नुपर्ने हुन्छ। एक किसिमको त्यसले सस्टेनेबिलिटीमा चाहिँ म्याटर राख्छ, सरी बिजनेसको सस्टेनेबिलिटीमा चाहिँ बिजनेसमा चाहिँ सस्टेनेबिलिटी त्यही यस्ता कुराहरूले चाहिँ म्याटर राख्छ। सो अब अपरेसनल एफिसियन्ट वेमा काम गर्ने, बिजनेस रन गर्नलाई पनि हामीले कसरी कतिको एनर्जी युज गरेका छौँ, कतिको वेस्टेज प्रड्युस गरेका छौँ, ती कुराहरू पनि एउटा ट्र्याकिङ, त्यसलाई कम गराउँदै गयो एउटा हाम्रो अपरेसनल एफिसियन्सी। र रेपुटेसनको कुरामा पनि मोर इन्भाइरोमेन्टली अवेर, सोसियली अवेर र गभर्नेन्समा अवेर भएको कम्पनीको एउटा brand value as it is राम्रो भइरहन्छ। र भोलिको दिनमा चाहिँ हामीले यस क्लासमा पनि अथवा सर्टेन भिडियोजमा पनि हामीले एक्सप्लेन गरेका छौँ, एउटा इएसजी रिस्कको एनालिसिसको फेल्युरले गरेको दिनमा ब्रान्डमा असर, एउटा ठुलो कम्पनीहरूको रेपुटेसनमा आउने कतिको असर पार्न सक्छ। So sustainable company attract loyal customer, avoid reputational damage from environmental or social scandals. र त्यस्तो स्क्यान्डल्सहरूबाट बचाउँछ यसले। र अर्को एक्सेस टु फाइनेन्स। अहिले हाम्रो पनि एउटा ग्रिन ट्याक्सोनोमी राष्ट्र ब्याङ्कबाट आएको गाइडेन्स छ, त्यसमा पनि हामीले पढ्न सक्छौँ कि अहिले नेपालको होइन ब्याङ्क्स र लेन्डर्सहरूलाई पनि अलिकति क्लाइमेट फ्रेन्डली प्रोजेक्ट्सहरूमा, क्लाइमेटलाई चाहिँ राम्रो पोजिटिभ गर्ने प्रोजेक्ट्सहरूमा चाहिँ अलिकति सर्टेन प्रिफरेन्स दिने भनेको छन्। सो त्यो प्रिफरेन्स पनि अब यो भोलि अझै बढ्दै जान्छ। सो एक्सेस टु यसले सहज बनाउँछ। सो ओभरअल चाहिँ सस्टेनेबिलिटी चाहिँ रेगुलेटरी कम्प्लायन्सको हिसाबले, इन्भेस्टर एन्ड मार्केट डिमान्डको हिसाबले, अपरेसन एफिसियन्सीको हिसाबले, रेपुटेसन ब्रान्ड भ्यालुको हिसाबले र एक्सेसको हिसाबले पनि सस्टेनेबिलिटी बिजनेसमा म्याटर गर्छ। सस्टेनेबिलिटी इन बिजनेस सेक्टरको इक्जाम्पल, इन्भाइरोमेन्टमा इक्जाम्पल एउटा automotive car manufacturer like Tesla, Toyota इन्भेस्टिभ अहिले एकदम चलाएको छ। टेस्ला टोयोटाहरू चाहिँ इजमा स्विच भएको छन् अथवा हाइड्रोजन पावर कारमा स्विच भएको छन् होइन, to reduce fuel and dependency carbon emission. So यसले चाहिँ ब्रान्ड भ्यालु। सो अहिले हामीले टोयोटाको हाइब्रिड, टेस्लाको इलेक्ट्रिक भेहिकल्सहरू होइन, युनिलिभरले प्लास्टिक प्याकेजिङहरू कम गरेको छ। अब के भन्छ मोर बायोडिग्रेडेबल मेटेरियल्सतिर। सो यी सबै रियल लाइफ इक्जाम्पल्सहरू चाहिँ environment more aware, environment more sustainable भएर चाहिँ एउटा ब्रान्ड भ्यालु, एउटा लन्जिभिटी, एउटा भ्यालु एडिसन गर्न पनि सक्छौँ भन्ने हिसाबले चाहिँ इन्भाइरोमेन्टलिटीमा हामीले केही इक्जाम्पलहरू। सोसल सस्टेनेबिलिटीमा हेरौँ होइन, एउटा के भन्छ प्यान्टोगोन के भन्छ ब्याग्सहरू बनाउने, एपेरल्सहरू, वेयरिङ एपल्सहरू बनाउने। सो प्यान्टागोनियाले चाहिँ फेयर वेजेसको कुराहरू होइन, फेयर वेजेसहरूको कुरा गर्छ। Ethical sourcing of cotton, cotton कहाँबाट आएर छ, कस्तो फिल्डबाट आएर चाहिँ चाइल्ड लेबर होइन, चाइल्ड लेबरका कुराहरू, ह्युमन राइट्सका कुरा, फेयर के भन्छ लेबर राइट्स फुलफिल भएको छ कि। सो उसले चाहिँ प्यान्टागोनियाले आफ्नो ethical sources of sourcing of cotton, त्यो भनेपछि कटन कहाँबाट आएछ त्यसको सबै सोर्स आएको कुरा, त्यहाँ सोर्सबाट आएको कुरा ठाउँमा चाहिँ प्रपरली चाहिँ हामीले लेबर राइट्सहरू, ह्युमन राइट्सहरू होइन, चाइल्ड लेबरका कुराहरू चाहिँ यी सबै कुराहरू चाहिँ हामीले मिट गरेका छौँ भन्ने किसिमको पनि चेक गर्छ। सो प्यान्टागोनिया गरेर एपरलमा। माइनिङ इन्डस्ट्रीमा रियो टिन्टो भन्ने एउटा अर्को माइनिङ कम्पनी हो, उसले चाहिँ कम्युनिटी डेभलपमेन्टमा गरेको छ। अहिले हामीले नेपालमा पनि सिएसआर अन्तर विभिन्न हाइड्रो पावर कम्युनिटी डेभलपमेन्टका सर्टेन कुराहरू गरेर हुन्छ होइन। गभर्नेन्स सस्टेनेबिलिटी अनि ब्याङ्किङ सेक्टरमा हेर्न सक्छौँ, जेपी मोर्गनले एन्टी मनी लन्ड्रिङमा धेरै काम गरेर एएमएल पोलिसिजहरूमा। टेक्नोलोजी सेक्टरमा हेर्छ, गुगल र एप्पलले चाहिँ डेटा प्राइभेसीका कुराहरू गर्छ। सो यी सबै चाहिँ किन गर्छन् भन्दाखेरि यो सबै सस्टेनेबिलिटीतिर लिएर गइरहेछ, यो अर्गनाइजेसनलाई चाहिँ सस्टेनेबल बनाइ। सो त्यही भएर चाहिँ सस्टेनेबिलिटीको यो सर्टेन इक्जाम्पल देखाइरहेछ। आजको दिनमा पनि सेक्टरमा चाहिँ यी कामहरू भइरहेका छन्। आइएफआरएस S1मा हामी पुग्दाखेरि यसलाई कसरी बुझ्नेछौँ? सो यी कामहरू चाहिँ अहिले एकदम तीव्र रूपमा छ। विभिन्न ठुल्ठुलो कम्पनीहरू, मैले इक्जाम्पल who are already working on three pillars, environment, social and governance. So next अब आइएफआरएस S1को स्कोपमा जाउँ। कुनै पनि यो आइएफआरएस S1 र 2लाई चाहिँ फलो गर्न पाउँछ if they want to disclose financial information related. So sustainability related कुनै पनि फाइनेन्सियल डिस्क्लोज गर्नु छ भने आइएफआरएस 1 र S2मा बसेर उसले डिस्क्लोज गर्न पाउँछ। इभेन दो चाहिँ अहिलेसम्म आइएफआरएस नै फुल गरेको छैन, ग्यापमा पनि छ भने उसले चाहिँ आइएफआरएस S1 र S2 अन्तर्गत चाहिँ सस्टेनेबिलिटी रिपोर्टिङ गर्न पाउनेछ। सो इरेस्पेक्टिभ उसले फुल आइएफआरएस गरेको छैन, तर मलाई चाहिँ एउटा कम्पनी लिउँ, कम्पनी एबिसी, उसले चाहिँ अब आइएफआर गरेको छैन, डिस्क्लोजर गर्नु छ, can I use IFRS disclosure standards? Yes, use गर्न पाइन्छ। त्यसलाई त्यो आइएफआरएस S1 र S2 फ्रेमवर्कमा रिपोर्टिङ गर्न इरेस्पेक्टिभ हो कुनै पनि एकाउन्टिङ स्ट्यान्डर्ड फलो गराएछ अथवा ग्याप के भन्छ फलो गराएछन् भनेदेखि पनि उसले आइएफआरएस रिलेटेड डिस्क्लोजर स्ट्यान्डर्ड्सहरू चाहिँ फलो गर्न पाए।
सो IFRS S1 र S2मा चाहिँ हामीले रिपोर्टिङ गर्दाखेरि चाहिँ सर्टेन फ्रेमवर्क छ उसको बेसिस। ओके, सो यो बेसिस डिटेल चाहिँ आइएसएसबीको वेबसाइटबाट पनि पाउँछौँ, आइएफआरएस वेबसाइटबाट पनि। सो त्यसमा चाहिँ एउटा फ्रेमवर्क चाहिँ टिसिएफडी भन्ने चाहिँ एउटा टास्क फोर्सले चाहिँ सेटअप गरेको फ्रेमवर्क छ। So TCFD, Task Force for Climate Related Financial। So त्यो टिसिएफडीले सेट गरेको फर्मेट फ्रेमवर्कमै हामी कुरा गर्छौँ र त्यही हामी रहेर वानको पनि डिस्क्लोजर गर्नुपर्ने हुन्छ। सो कोर डिस्क्लोजर भन्दाखेरि को जुन फ्रेमवर्क छ क्लोज गर्नुपर्ने, त्यसको चाहिँ कोर पिलरहरू कसरी, कुन सिरिजमा चाहिँ हामीले नो डिस्क्लोजर गर्छौँ अथवा यसलाई छुट्टै नै हामी डिस्क्लोज गर्नु पऱ्यो भने त्यसको फ्लो कस्तो भन्ने कुरा चाहिँ यो फ्रेमवर्कले। सो let's dive in, होइन? यसमा चाहिँ अलिकति डिटेलमा हेरौँ। फर्स्टमा चाहिँ हामीले जहिले पनि क्लोज गर्दाखेरि चाहिँ इएसजी रिलेटेड फर्स्टमा हामीले हेर्नुपर्ने चाहिँ फर्स्ट गभर्नेन्स के छ यो इएसजी सम्बन्धी हाम्रो गभर्नेन्स प्रोसेस, इएसजीको गभर्नेन्स होइन, ओभरअल इएसजीलाई नै हेर्ने गभर्नेन्स के छ भन्ने कुरा चाहिँ यसमा खुलाउनु पर्छ। So the entity shall disclose the governance control procedure के is to monitor and manage sustainability related risk and opportunity। हाम्रो आइएफआरएस वानले के भन्छ कि sustainability related risk and opportunity disclose गर्नुपर्ने हुन्छ। सस्टेनेबिलिटी रिलेटेड फाइनेन्सियल इन्फर्मेसन, जसमा चाहिँ sustainability related risk and opportunities जुन चाहिँ मेटेरियल, सो त्यो कुरा चाहिँ हामीले डिस्क्लोज गर्नुपर्ने हुन्छ। सो त्यो डिस्क्लोज गर्नलाई त्यसलाई म्यानेज गर्ने, त्यसलाई मोनिटर गर्ने चाहिँ हामीसँग प्रोसेस के छ, हाम्रो कन्ट्रोल्सहरू के के छन्, हाम्रो प्रोसिजियर्सहरू, त्यो कुरा चाहिँ सुरुमा डिस्क्लोज गर्नुपर्ने। सो यसमा चाहिँ डिस्क्लोज गर्दाखेरि चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ कि फर्स्टमा चाहिँ हाम्रो इक्जाम्पल लिउँ, एक्सवाइजेड लिमिटेडको चाहिँ सुरुमा उसले डिस्क्लोज गर्न गइरहेछ आइएफआरएस S1 disclose. सुरुमा गभर्नेन्स लेख्छ। गभर्नेन्सको उसले के लेख्छ? हाम्रो बोर्डबाट बनिएको एउटा कमिटी, त्यो कमिटीले चाहिँ इएसजी सस्टेनेबिलिटी रिलेटेड उसले गभर्नेन्सको काम गर्छ। उसको सर्टेन छन्, उनीहरूले चाहिँ यो रिलेटेड जति पनि कुरा छन् त्यसको ओभरसाइट, त्यसलाई चाहिँ मोनिटर गर्छन्। अनि म्यानेजमेन्ट लेभलमा हाम्रो सस्टेनेबिलिटी रिलेटेड सस्टेनेबिलिटी अफिसर, हाम्रो सर्टेन के भन्छ त्यो त्यहाँ अफिसरको लेभलबाट यो कुराहरू चाहिँ यो सम्बन्धी डेटाहरू, त्यसमा गरेको के भन्छ जसमा एफर्ट्सहरू हामीले लगाएको छ, त्यसलाई चाहिँ त्यो अफिसरको थ्रुबाट गर्छ। सो त्यस्ता कुराहरू हाम्रो टोटल अर्गनाइज हामीले कसरी चाहिँ रिलेटेड कुराहरूलाई चाहिँ कसरी गभर्न गरी त्यसलाई मोनिटर गरेर भन्ने कुरा हामीले सुरुमा डिस्क्लोज गर्नुपर्ने हुन्छ। अब नेक्स्ट ठाउँ, नेक्स्ट चाहिँ स्ट्राटेजीको कुरा गरौँ। स्ट्राटेजीको कुरा गर्दाखेरि यसमा हामीले बुझ्नुपर्ने के हो भन्दाखेरि आइएफआरएस S1ले चाहिँ के भन्छ भन्दा sustainable related risk and opportunity। So यो रिस्क एन्ड अपर्च्युनिटी के के हो? बिजनेस गर्दाखेरि बिजनेस मोडलमा हाम्रो भ्यालु चेन हामीले चाहिँ के भन्छ यसमा आइडेन्टिफाई गरे एन्ड अपर्च्युनिटीहरू के के हुन् भन्ने कुरा चाहिँ त्यो डिस्क्राइब गर्नु it's a part of an strategy, स्ट्राटेजीको part हो। सो फर्स्टमा चाहिँ हाउ, होइन, त्यो आइडेन्टिफाई गरिसकेपछि चाहिँ how expected to affect the business model and value chain। So first यसमा दुईवटा काम के गर्नु चाहिँ हामीले आइडेन्टिफाई गरेको रिस्क एन्ड अपर्च्युनिटी के हो, त्यसलाई डिस्क्राइब गर्नु पऱ्यो। सेकेन्ड, त्यो रिस्क एन्ड अपर्च्युनिटीको चाहिँ हाम्रो बिचमा के इम्प्याक्ट हुन्छ भन्ने कुरा चाहिँ यो स्ट्राटेजीमा इम्प्याक्ट, यो स्ट्राटेजी पार्टमा। फर इक्जाम्पल, अब यही फ्लोमा जाँदाखेरि हामीले आइएफआरएस वानको लेट्स चाहिँ फर इक्जाम्पल आइएफआरएस डिस्क्लोजर गर्दैछौँ। त्यो फर्स्टमा हामी गभर्नेन्स, हाम्रो बोर्डले ओभरसाइट गर्छ, हाम्रो कमिटिज, हाम्रो अफिस ड्युटी यस्तो, यसरी चाहिँ हामीले मोनिटर गर्छौँ इएसजी रिलेटेड कुराहरूको, इएसजी रिलेटेड डिस्क्लोजर्सहरूको, डेटाहरूको। सो त्यो पार्ट हामीले दोस्रो पार्टमा हामीले लेख्छौँ हाम्रो बिजनेस मोडल, हाम्रो भ्यालु चेनलाई चाहिँ के भन्छ इम्प्याक्ट गर्ने रिस्क एन्ड अपर्च्युनिटिज के के हामीले आइडेन्टिफाई गर्यो भने त्यसलाई लिस्ट डाउन। यदि कुनै मेटेरियल अपर्च्युनिटी हामीले हेर्दछौँ भनेदेखि त्यो कुरालाई हामीले यहाँनिर लिस्ट डाउन गर्छौँ। सो त्यो लिस्ट डाउन गरिसकेपछि त्यो रिस्क एन्ड अपर्च्युनिटी हामीलाई हाम्रो के इम्प्याक्ट पारेर भन्ने कुरा चाहिँ यहाँनिर हामीले खुलाउँछौँ। सो फर्स्टमा लिस्ट डाउन हुन्छ, त्यसपछि त्यसले चाहिँ हाम्रो के इम्प्याक्ट पार्छ त्यो कुरा लिस्ट डाउन हुन्छ। सो यो फ्लोमा चाहिँ आइएफआरएस एस एउटा फ्लो जुन यो चाहिँ S2मा सिमिलर फ्लो टिसिएफटी हामीले जानुपर्ने हुन्छ। सो कसरी चाहिँ भ्यालु चेनलाई फर्स्टमा रिस्क एन्ड अपर्च्युनिटी हामीले आइडेन्टिफाई गरेका छौँ। सेकेन्ड चाहिँ हाम्रो रिस्क एन्ड अपर्च्युनिटीले चाहिँ कसरी हाम्रो बिजनेस मोडल र भ्यालु चेन चाहिँ इम्प्याक्ट गर्छ। सो इक्जाम्पल हेरौँ, एउटा क्लोथिङ म्यानुफ्याक्चररले चाहिँ एक्सप्लेन गरेको छ कि भोलिको दिन हामीले लेस इन्टेन्सिभ मेटेरियल्सहरू जहाँ चाहिँ अथवा अरू किसिमको रिसोर्सेसहरू चाहिँ कम लाग्ने मेटेरियलहरू, त्यो मेटेरियलमा चाहिँ हामीले ट्रान्जिसन गर्दाखेरि चाहिँ हाम्रो स्ट्राटेजिक गोल अफ प्रोडक्सनसँग चाहिँ कसरी लिङ्क हुनसक्छ, यसले चाहिँ हाम्रो बिजनेस मोडलमा भ्यालु चेन कसरी इम्प्याक्ट गर्न सक्छ भन्ने कुरा उसले त्यसरी रिपोर्ट गर्नुपर्ने। थर्डमा हो रिस्क म्यानेजमेन्ट। सो जुन हामी रिस्क एन्ड अपर्च्युनिटिज हामीले जुन नम्बर 2 स्ट्राटेजीमा आइडेन्टिफाई गऱ्यौँ, त्यो आइडेन्टिफाई गरे जुन रिस्क, त्यो सस्टेनेबिलिटी रिलेटेड जुन हामीले रिस्क आइडेन्टिफाई गरेको छौँ, त्यसलाई चाहिँ दिनमा कसरी म्यानेज गर्छौँ, कसरी मिटिगेट गर्छौँ, त्यो कुरा चाहिँ रिस्कमा यो डिस्क्लोज गर्यो। सो फर्स्टमा हामीले गभर्नेन्स हो, सेकेन्डमा हामी स्ट्राटेजी, जहाँ चाहिँ हामीले रिस्क एन्ड अपर्च्युनिटिजहरूलाई आइडेन्टिफाई गरेर बिजनेस भ्यालुमा अथवा बिजनेस को भ्यालु, बिजनेसमा बिजनेस मोडल्स र भ्यालु त्यसले इम्प्याक्ट पार्छ, त्यो कुरालाई हामीले। र थर्डमा आएर चाहिँ रिस्क हामीले आइडेन्टिफाई गरेर त्यो रिस्कहरू आइडेन्टिफाई त्यसलाई चाहिँ हामीले म्यानेज गर्न हामीले के कुरा चाली र व्यवस्थापन गर्नलाई के के कुराहरू चाहिन्छ, त्यो कुराहरूलाई चाहिँ खुलाइदिनु पर्ने हुन्छ। So that is also part of disclosure that investor know, इन्भेस्टरलाई पनि यो जान्न जरुरी हुन्छ, होइन? सो यसमा चाहिँ entity shall disclose its process for identifying, हामीले रिस्क कसरी आइडेन्टिफाई गरेको थियौँ, असेस कसरी, कतिको इम्प्याक्टफुल छ, कसरी असेस गऱ्यौँ र भोलि म्यानेज गर्छौँ, त्यो कुरा चाहिँ हामीले खुलाइदिनुपर्छ। कुन रिस्कलाई त? Sustainability related, okay. So ESG related रिस्कलाई चाहिँ कसरी चाहिँ त्यो प्रोसेसहरू चाहिँ रिस्क म्यानेजमेन्टमा यो पार्टमा चाहिँ हामीले त्यसरी खुलाउँछौँ। सो त्यसपछि नेक्स्ट फोर्थमा हो। फोर्थमा आउँदाखेरि चाहिँ मेट्रिक्स एन्ड टार्गेट्स भन्छ। सो जुन हामीले यहाँ risk and opportunity sustainability related ESG related हामीले जुन रिस्क एन्ड अपर्च्युनिटी आइडेन्टिफाई गरेका छौँ, रिस्क एन्ड अपर्च्युनिटीलाई चाहिँ आइडेन्टिफाई गरिसकेपछि त्यसलाई चाहिँ रिस्कलाई हामीले कसरी मिटिगेट गर्छौँ भन्ने कुरा हामीले र मेट्रिक्स एन्ड टार्गेटले जुन आइडेन्टिफाई गरेको कुराहरू छन् ESG अन्तर्गत जुन जुन कुराहरू आइडेन्टिफाई गरेका छौँ, त्यो कुरालाई चाहिँ फर्स्ट आइडेन्टिफाई गरेको कुरा कलेक्ट, जुन डेटा कलेक्ट भएको छ, स्पेसिफिक डेटाहरू, कलेक्ट डेटाजहरू जुन कलेक्ट भएको डेटाजहरूलाई प्रेजेन्ट गर्नुपर्छ र त्यो सँग त्यसलाई चाहिँ प्रुभ गर्न सको जुन टार्गेट्सहरू छ, त्यो टार्गेट्स पनि हामीले लेख्नुपर्ने हुन्छ। सो यसको इक्जाम्पलमा देखाउँछु कस्तो हुन्छ यो टेबल भनेर। So an entity shall disclose the metrics, अहिले भएको डेटा र टार्गेट्स, भोलिको दिनमा चाहिँ हामी कहाँ कसरी इम्प्रुभ गर्छौँ, त्यो टार्गेट कसरी सेट गरेका छौँ, त्यो टार्गेट्स, यो दुईटा चाहिँ एन्टिटीले डिस्क्लोज गर्नुपर्ने हुन्छ। Use to assess, manage and monitor sustainability related risk and opportunity related risk and opportunities जुन हामीले आइडेन्टिफाई गऱ्यौँ, त्यसको चाहिँ आजको दिन के छ, आजको दिनको डेटा के छ र भोलि हामी कुन टार्गेट, त्यो टार्गेट हामीले गरेको त्यो दुईटालाई चाहिँ प्रेजेन्ट गरिदिनु पर्ने हुन्छ डिस्क्लोजरको पार्टमा। सो डिस्क्लोजरको पार्टमा चाहिँ फर्स्टमा गभर्नेन्सको कुरा लेख्छौँ, सेकेन्डमा हामीले स्ट्राटेजीमा हामीले जति पनि रिस्क एन्ड अपर्च्युनिटी आइडेन्टिफाई गरेका छौँ र त्यसले कसरी बिचमा इम्प्याक्ट पार्न सक्छ त्यो कुरा लेख्छौँ र थर्डमा जुन हामीले जोखिम त्यहाँनिर आइडेन्टिफाई, त्यो जोखिमलाई कसरी व्यवस्थापन, त्यो रिस्कलाई कसरी म्यानेज गर्छौँ भन्ने कुराहरू चाहिँ त्यहाँ खुलाइदिनु पर्ने हुन्छ। यसमा चाहिँ खुलाउँदाखेरि यो रिस्कहरू कसरी आइडेन्टिफाई भयो, हाम्रो के छ र भोलिको दिन यो यसले कतिको ड्यामेज पार्न सक्छ, त्यो एसेस गर्ने प्रोसेस के छ हाम्रो र म्यानेजिङ सस्टेनेबिलिटी कसरी चाहिँ त्यसलाई हामीले व्यवस्थापन गर्ने त्यो कुरा पनि हामीले खुलाउँछ। र फोर्थमा आएर चाहिँ मेट्रिक्स एन्ड टार्गेट्समा हामीले जति पनि आइडेन्टिफाई गरेको डेटाहरू छ त्यो सम्बन्धी त्यो कुरालाई चाहिँ खुलाएर मेट्रिक्सको अन्तर्गत खुलाएर उसलाई अनि हामीले फ्युचरमा त्यही मेट्रिक्सलाई चाहिँ भोलिको दिनमा कसरी सुधार गर्ने, त्यो जुन टार्गेट हामीले लिएको त्यो टार्गेट्समा। सो this is so यो चारवटा फ्रेमवर्कमा IFRS S1 को रिपोर्टिङ गऱ्यो भनेदेखि चाहिँ हाम्रो रिपोर्टिङ अलमोस्ट कभर हुन्छ। सो IFRS S1मा चाहिँ अहिलेसम्म बुझ्नुपर्ने कुरो के हो भन्दाखेरि हामीले IFRS S1मा चाहिँ सस्टेनेबिलिटीको कुरा मात्रै, ठिक छ। सो सस्टेनेबिलिटी कुरा भनेपछि S, so commercial sensitive exemption. So IFRS S1ले चाहिँ ESG अन्तर्गत धेरै इन्फर्मेसनहरू चाहिँ डिस्क्लोज गर्ने भन्छ। ESGमा जुन ESG अन्तर्गत रिस्क एन्ड अपर्च्युनिटिजहरू जुन हामीले आइडेन्टिफाई गरेका हुन्छौँ, सो त्यो रिस्क एन्ड अपर्च्युनिटी चाहिँ तपाईँहरूले डिस्क्लोज गर्नु र त्यसलाई भोलिको दिनमा कसरी म्यानेज गर्नुहुन्छ, कसरी मिटिगेट गर्नुहुन्छ त्यो रिस्कहरूलाई चाहिँ त्यो कुराहरू पनि डिस्क्लोज गर्नु भन्छ। तर त्यति गर्दा गर्दै कहिले कस्तो हुन्छ भन्दाखेरि कुनै इन्फर्मेसन चाहिँ कमर्सियली एकदम सेन्सिटिभ हुन्छ, जुन चाहिँ अब बिजनेस पर्सपेक्टिभबाट चाहिँ डिस्क्लोज नगर्नुपर्ने इन्फर्मेसन्सहरू पनि हुन्छन्। सो त्यस्तो कमर्सियली सेन्सिटिभ इन्फर्मेसनलाई चाहिँ IFRS S1ले चाहिँ एक्जेम्प्ट गरेको छ। सो IFRS S1ले के भन्छ भन्दाखेरि IFRS S1 allows entity to omit, don't show it, omit गरिदिनु भनेको छ certain sustainability related information if its disclosure could cause significant harm to their economic position. So जसको डिस्क्लोजरले चाहिँ इकोनोमिकली हार्म गर्न सक्छ। सर यसको मतलब यो होइन कि तपाईँहरूले केही कुरा चिटिङ गर्नुभएको छ, केही कुरा चाहिँ एथिकली रङ गर्नुभएको छ, त्यो कुरालाई डिस्क्लोज नगर्ने भनेको होइन। बट कहिलेकाहीँ जुन बिजनेस सेन्सिटिभ, कमर्सियली सेन्सिटिभ इन्फर्मेसन्सहरू हुन्छ, मानौ हजुरहरूले कुनै नयाँ बिजनेस आइडियाजहरू ल्याउनु भएको छ, बिजनेस आइडिया ल्याउँदा भोलिको दिनमा त्यो बिजनेस आइडियालाई चाहिँ अहिले नै प्लानलाई त्यो डिस्क्लोज गर्ने हो कि होइन, अपर्च्युनिटी हेरेर हजुरले कुनै प्लान गर्नुभएको छ भनेदेखि चाहिँ त्यसलाई चाहिँ सके शब्द चाहिँ एकदम कन्साइज वेमा लेख्ने, त्यसमा चाहिँ धेरै डिटेलमा लेख्नु पर्दैन। कुनै पनि त्यसमा आउने कमर्सियली सेन्सिटिभ इन्फर्मेसन हो, त्यो यस्तो इन्फर्मेसनहरूलाई चाहिँ नराख्दा पनि हुन्छ। ओके, सो यो भनेको चाहिँ त्यस्तो इन्फर्मेसनलाई भन्न खोजेको। फेरि कहिलेकाहीँ कस्तो हुन्छ नि, यसको अलग अर्को मिनिङ के लाग्न सक्छ भन्दाखेरि भोलिको दिनमा चाहिँ हामीले केही गलत गरेको छौँ र भोलि त्यसको डिस्क्लोजर नगऱ्यो भनेदेखि चाहिँ, त्यसको डिस्क्लोज गऱ्यो भनेदेखि त हाम्रो कम्पनी नै डुब्छ, त्यो मिनिङ लाउँदैन। फेरि यसले यसको मिनिङ चाहिँ सिम्पल के हो भन्दाखेरि कुनै पनि कमर्सियली सेन्सिटिभ इन्फर्मेसन छ भन्दै जसको डिस्क्लोजरले चाहिँ भोलिले अरूले एडभान्टेज पाउन सक्छन् अथवा बिजनेसको चाहिँ इकोनोमिक भाइबिलिटी पोजिसनमा चाहिँ केही असर पार्न सक्छ भने त्यस्तो इन्फर्मेसनलाई चाहिँ ओमिट गर्दा पनि हुन्छ भन्छ। सो यो एउटा एक्जेम्सन चाहिँ IFRS S1ले दिएको छ। सो नेचरमा जाउँ, यसको की पोइन्ट्सहरू डिस्कस गरौँ। सो की पोइन्टमा जानुभन्दा अगाडि एकचोटि यो लाइनलाई पनि अलिक इम्पोर्टेन्ट दिउँ होइन। यसमा चाहिँ यो चाहिँ फेरि ओमिट गर्ने भन्ने बित्तिकै चाहिँ अब हामीले सबै बिस्तारै यो पनि कमर्सियल सेन्सिटिभ हो, यो पनि कमर्सियली सेन्सिटिभ हो, यो पनि कमर्सियल सेन्सिटिभ हो भन्दै चाहिँ हामीले ओमिट गर्दा गर्दै चाहिँ टोटली चाहिँ ESG को ट्रान्सपेरेन्सी र त्यसको युजफुलनेसमै असर पार्ने गरी चाहिँ हामीले ओमिट गर्न चाहिँ पाएन। जस्तो फर इक्जाम्पल हामीले केही नयाँ सिनारियो देखिरहेछौँ ESG सम्बन्धी, जहाँ चाहिँ हामीले केही अपर्च्युनिटी देख्यौँ, हामीले यसमा चाहिँ केही काम गर्न सक्छौँ भनेदेखि चाहिँ हामीले खुलाउँदाखेरि चाहिँ त्यो अपर्च्युनिटीको सर्टेन हेडिङ्सहरू चाहिँ खुलाउन पायौँ। अब त्यसको अझै डिटेल खुलायो भने चाहिँ त्यो अलिक कमर्सियली सेन्सिटिभ हुन्छ, त्यस्ता इन्फर्मेसनहरू किन कम्पिटिटरलाई एडभान्टेज दिने भन्ने हिसाबले चाहिँ त्यो नखुलाउँदा पनि हुन्छ। सो भर्सक्कै खुलाउँदाखेरि चाहिँ कमर्सियली सेन्सिटिभ कुराहरूलाई चाहिँ एक्जाम दिन पाइयो। सो यसमा चाहिँ अब अडिटरले अथवा IFRS सम्बन्धी एक्सपर्टहरूले चाहिँ यो कुरामा चाहिँ यसलाई न्यारो डाउन गर्नमा हेल्प गर्न सक्छ। सो नेचर अफ एक्जेम्सनमा पढौँ कस्तो भने चाहिँ यसलाई अझै डिटेलमा बुझौँ यो शब्दलाई। So nature of exemption, an entity may omit information about a sustainability related opportunity. So opportunity को कुरा गरौँ हैन। If its disclosure would seriously prejudice the entity's ability to realize economic benefit. So आज हामीले त्यो खुलाउँदाखेरि चाहिँ भोलिको दिनमा त्यो अपर्च्युनिटीको हामीले बेनिफिट्स लिन पाउँदैनौँ भनेदेखि चाहिँ त्यस्तो इन्फर्मेसन नखुलाउँदा पनि भयो। सो आज मैले कुनै इन्फर्मेसन खुलाएँ जसको चाहिँ एडभान्टेज अरूले लियो, अरूले त्यसमा चाँडै काम गरिदिए र उनीहरूले चाहिँ त्यसबाट बेनिफिट लिए, मैले चाहिँ त्यसबाट केही बेनिफिट लिन सकिनँ भनेदेखि यो डिस्क्लोज गर्नु त कुनै औचित्य राख्दैन, यसले झन् घाटा नै भयो। सो त्यस्तो इन्फर्मेसनलाई चाहिँ, त्यस्तो अपर्च्युनिटीहरूलाई चाहिँ ओमिट गर्न पाइन्छ भन्यो। So IFRS S1 permits entity to omit information about sustainability related opportunities. Disclosing it would seriously prejudice the ability to realize the related economic benefits. त्यो सम्बन्धित इकोनोमिक बेनिफिट्सहरू चाहिँ रियलाइज गर्न गाह्रो हुने, त्यसलाई चाहिँ भोलिको दिनमा चाहिँ त्यो बेनिफिट्स नलिन सक्ने सम्भावना। So this exemption applies only to opportunities, रिस्कलाई apply गर्दैन हैन। सो यो जुन एक्जेम्सन दिएको छ, यो एक्जेम्सन चाहिँ अपर्च्युनिटीलाई दिएको छ। भोलिको दिनमा चाहिँ कम्पिटिटरहरूले चाहिँ अथवा अरू बिजनेस हाउसेसले चाहिँ यसको अनड्यु एडभान्टेज नलिउन् भनेर चाहिँ यो अपर्च्युनिटीहरू चाहिँ सर्टेन अपर्च्युनिटिजहरू हामीले चाहिँ ओमिट गर्न सक्छौँ। त्यसको बारेमा सर्टेन सानो कन्साइज वेमा, एकदमै छोटो मिठो वेमा चाहिँ हामीले केही लेख्न सक्छौँ, तर त्यसको डिटेल दिँदाखेरि भोलिको दिनमा चाहिँ अर्को एडभान्टेज लिन सक्छ, अरूले एडभान्टेज लिन सक्छ र हामीले त्यसको इकोनोमिक बेनिफिट लिन सक्दैनौँ भनेदेखि चाहिँ त्यो कुरालाई चाहिँ हामीले ओमिट गर्न पाउँछौँ। फर इक्जाम्पल ल मानव हामी एउटा चाहिँ क्लोथ म्यानुफ्याक्चरर कम्पनी हो र क्लोथको मेटेरियल जुन आउँथ्यो, जुन मेटेरियल आउने थियो, हामीले चाहिँ अब एउटा यस्तो सोर्स थाहा पायौँ जहाँबाट आउँदाखेरि चाहिँ हाम्रो ESG तिनटैमा चाहिँ हाम्रो अलिकति राम्रो के भन्छ बेनिफिट्सहरू छन् होइन। त्यो चाहिँ more environmental friendly, more socially acceptable, अनिखेरि के भन्छ मोर सोसली चाहिँ के भन्छ इम्प्रुभड वेमा, अनिखेरि त्यस्तो ESG को क्राइटेरियाहरूलाई चाहिँ अझै इम्प्रुभ गर्ने कुनै हामीले सोर्सिङ पायौँ र त्यो सोर्सिङ चाहिँ हामीले लेख्दाखेरि चाहिँ त्यो सोर्सिङमा चाहिँ कति डिटेलसम्म लेख्ने so that our competitor don't get advantage of it. So त्यो हिसाबले पनि हामीले त्यसको छोटो मिठो एउटा हामीले अपर्च्युनिटी दिने, यस्तो यस्तो अपर्च्युनिटी आयो, यसले गर्दाखेरि हामीले कस्ट पनि घटाउन सक्यौँ, अलिक बढी मार्जिन ल्याउन सक्यौँ र के भन्छ इन्भाइरोमेन्ट फ्रेन्डली पनि हो, सोसली पनि ठिक छ, त्यस्ता कुराहरू अपर्च्युनिटिजहरू आउने बित्तिकै त्यो अपर्च्युनिटिजहरू चाहिँ सर्टेन डिटेल्स मात्रै खुलायो हुन्छ र त्यसको धेरै डिटेलहरू चाहिँ खुलाइराख्नु पर्दैन भन्ने कुरा IFRS S1 ले भन्छ। र यो बेनिफिट लिँदाखेरि चाहिँ हामीले त्यो बेनिफिट लिएको ट्रान्सपेरेन्सी र जस्टिफिकेसन दिनुपर्ने हुन्छ। सो हामीले चाहिँ त्यो सम्बन्धी चाहिँ, for example, the entity must provide sufficient context for users to understand the scope and implication of the omitted information. So कुनै पनि इन्फर्मेसन हामीले चाहिँ ओमिट गरेका छौँ भनेदेखि त्यो इन्फर्मेसन चाहिँ ओमिट गरेको चाहिँ यो कमर्सियली सेन्सिटिभ इन्फर्मेसन हो र यो कमर्सियली सेन्सिटिभ इन्फर्मेसनको एक्जेम्सन लिएको भन्ने कुरा चाहिँ हामीले खुलाइदिनु पर्ने हुन्छ। सो कमर्सियली सेन्सिटिभ किन हुनसक्छ भन्ने कुरा एउटा रिजन दिने। It can be added advantage to the competitors or भोलिको दिनमा यसले चाहिँ हाम्रो त्यसको इकोनोमिक बेनिफिट्स लिनमा चाहिँ हामीलाई गाह्रो हुनसक्छ, अहिले हामीले त्यो इन्फर्मेसन खुलायौँ भनेदेखि। सो त्यो कुरा चाहिँ हामीले एउटा सानो तल नोट्स दिएर चाहिँ यसको त्यसको ट्रान्सपेरेन्सी र जस्टिफिकेसन दियो भनेदेखि चाहिँ यो एक्जेम्सन चाहिँ हामीले एभेल गर्न पाउँछौँ। अनि अर्को अब के भन्छ, एक्जेम्सनतिर लाउँ, होइन? सो एक्जेम्सनतिर जाँदाखेरि चाहिँ अब स्कोप अफ एप्लिकेसनमा जाउँ। आइएसएसबीले के भन्छ भन्दाखेरि यो जुन कमर्सियली सेन्सिटिभ एक्जेम्सन दिएको छ, यो एक्जेम्सनको चाहिँ हामीले लिँदाखेरि चाहिँ यसको मिसयुज गर्नु भएन। अघि अघि पनि यो कुरामा डिस्कस गरेका थियौँ कि यो यसमा यसको चाहिँ मिसयुज हुनु भएन र ensure that critical risk related information is not omitted. So risk related इन्फर्मेसनलाई चाहिँ हामीले ओमिट गर्न पाइएन, जब यो क्रिटिकललाई त झन् पाउँदै पाइएन, होइन? So the exemption does not permit withholding information about sustainability related risk or material impacts. So भोलिको दिनमा चाहिँ बिजनेसै के भन्छ, बिजनेसै खतम हुने कुनै इन्फर्मेसन छ, but that is risk, not opportunity भनेदेखि चाहिँ त्यो हामीले खुलाउनु पर्छ। Okay, the ISSB has deliberately restricted the exemption to opportunities only to prevent entities from withholding critical risk related information. So भोलिको दिनमा चाहिँ रिस्क छ भन्दै, त्यस्तो क्रिटिकल रिस्क छ भन्दै त्यो रिस्कलाई चाहिँ हामीले खुलाउनु पर्ने हुन्छ। A company may not withhold information about environmental contamination risks in its operation. So मेरो बिजनेसबाट चाहिँ कुनै इन्भाइरोमेन्टल कन्टामिनेसन भइरहेछ भने त्यस्तो कुराहरू चाहिँ, इन्भाइरोमेन्टल कन्टामिनेसनको चाहिँ इन्भाइरोमेन्टलमा हामीले पोल्युसन गरेर छ भनेदेखि त्यस्तो कुराहरू चाहिँ फेरि लुकाउन पाइएन। सो यो एक्जेम्सनको बेनिफिट लिएर चाहिँ लुकाउने काम चाहिँ गर्न मिल्दैन, रिस्क लुकाउने काम चाहिँ गर्न मिल्दैन। हो, अपर्च्युनिटिज चाहिँ हामीले दिँदाखेरि चाहिँ जुन हाम्रो अपर्च्युनिटिज आउँछ, त्यसलाई चाहिँ हामीले ओमिट गर्न पायौँ, होइन? त्यसलाई चाहिँ हामीले त्यो कमर्सियली सेन्सिटिभ हो, भोलिको दिनमा अरूले थाहा पायो भने अरूले यसको बेनिफिट लिन सक्छ भन्ने कुरा चाहिँ हामीले त्यो चाहिँ लुकाउन पायौँ। तर हाम्रो रिस्क छ भन्दै भोलिको दिनमा चाहिँ बिजनेसको अपरेसनले गर्दाखेरि चाहिँ कुनै सर्टेन रिस्कहरू जेनेरेट भएर चाहिँ त्यो रिस्क चाहिँ राख्न भन्, त्यो रिस्क चाहिँ फेरि आइएसबीले चाहिँ त्यसलाई ओमिट गर्न दिँदैन। ओके, र अब यो कमर्सियली सेन्सिटिभ इन्फर्मेसन त सधैँभरिलाई सेन्सिटिभ त हुँदैन। हामीले त्यसमा सर्टेन काम गर्न सुरु गरिसकेपछि, हामीले सर्टेन एडभान्टेजहरू लिइसकेपछि, त्यसको एनी इकोनोमिक बेनिफिट्सहरू लिन थालिसकेपछि त त्यसलाई फेरि रिएसेस गर्नुपर्ने हुन्छ। र त्यो रिएसेस गर्दाखेरि चाहिँ कमर्सियली सेन्सिटिभ इन्फर्मेसन चाहिँ अहिले कमर्सियली सेन्सिटिभ छ कि छैन, it's no longer commercially sensitive भइसक्यो कि, सो त्यो कुराहरूलाई चाहिँ हामीले रिएसेस गरेर चाहिँ अब पहिले ओमिट गरेको थियौँ, अहिले चाहिँ हामीले इन्क्लुड गऱ्यौँ भनेर चाहिँ पछि इन्क्लुड गर्न पाइयो। सो इक्जाम्पल हेरौँ। A pharmaceutical company initially omits detail about a new drug. So नयाँ औषधिको चाहिँ डिटेल्स उसले बनाउन लागेको थियो। सो उसले चाहिँ सुरुमा त्यो नयाँ औषधिको विषयमा चाहिँ त्यो अपर्च्युनिटीलाई चाहिँ उसले डिस्क्लोज गरेन under development, but discloses the information in later reporting after the drug is patented. अब इक्जाम्पल हेर्दाखेरि चाहिँ एउटा फार्मास्युटिकल कम्पनीले चाहिँ सुरुमा चाहिँ नयाँ एउटा औषधि बनाउन लागेको थियो, त्यो औषधि चाहिँ उसले त्यो इन्फर्मेसन चाहिँ डिस्क्लोज गरेन, किनभने उसले चाहिँ यो सस्टेनेबिलिटी रिलेटेड अपर्च्युनिटिज देखाएको थियो र उसले एउटा नयाँ किसिमको औषधि बनाउन लागेको थियो। सो त्यो पछि चाहिँ उसले जब त्यो औषधिको पेटेन्ट गरायो, जुन औषधिको जुन पेटेन्ट भइसकेपछि चाहिँ उसले फेरि पछि त्यो रिएसेस गरेर चाहिँ उसलाई डिस्क्लोज गर्न पनि पायो। Because अब चाहिँ उसले त्यो औषधि चाहिँ पेटेन्ट लिइसकेपछि चाहिँ अब अर्कोले त्यो औषधि बनाउन पाएन। सो त्यसरी चाहिँ हामीले पहिले अमिट गरेको अपर्च्युनिटीलाई चाहिँ रिएसेस गरेर पछि हामीले इन्क्लुड पनि गर्न पाउँछौँ। तर त्यो रिएसेसमेन्ट चाहिँ जरुरी हुन्छ, जब चाहिँ you have to see कि कुनै पनि इन्फर्मेसन चाहिँ त्यतिखेर चाहिँ कमर्सियली सेन्सिटिभ होला, तर पछिसम्म यो कमर्सियली सेन्सिटिभ हुनुपर्छ भन्ने चाहिँ छैन। So it can come in future also कि हामीले चाहिँ यसलाई देखाउन सक्छौँ, डिस्क्लोज गर्न सक्छौँ। सो एकचोटि फेरि हेर्दाखेरि चाहिँ हामीले कमर्सियल सेन्सिटिभ एक्जेम्सन्स दिएको छ आइएफआरएस S1मा, जसमा चाहिँ हामीले कुनै पनि सस्टेनेबिलिटी रिलेटेड अपर्च्युनिटी छ र भोलिको दिनमा चाहिँ त्यसलाई डिस्क्लोज गऱ्यो भनेदेखि चाहिँ हाम्रो इकोनोमिक बेनिफिट रियलाइज गर्ने हाम्रो जुन क्षमता छ, क्षमतामा चाहिँ असर पार्छ भनेदेखि त्यस्तो इन्फर्मेसनलाई चाहिँ हामीले ओमिट गर्न पाउँछौँ। त्यो चाहिँ अलाउ गरेको छ आइएफआरएस एस 1, ठिक छ, त्यो नदेखाए पनि हुन्छ भनेको छ। तर त्यो ओमिट गर्दाखेरि चाहिँ त्यसको ट्रान्सपेरेन्सी र जस्टिफिकेसन दिनुपर्ने हुन्छ कि हामीले सर्टेन यस्तो यस्तो कारणले चाहिँ हामीले यो इन्फर्मेसन देखाएको छैनौँ, जसमा चाहिँ हामीले स्पेसिफिकली लेख्नुपर्ने हुन्छ यो कमर्सियल सेन्सिटिभ डेटा भएको भएर चाहिँ हामीले यसलाई नदेखाएको भनेर। त्यसपछि यो एक्जेम्सन भनेको अपर्च्युनिटीको लागि मात्रै हो, रिस्कको लागि होइन। रिस्कमा चाहिँ हाम्रो कुनै पनि त्यस्तो चाहिँ क्रिटिकल रिस्क छ जसले चाहिँ भोलिको दिनमा चाहिँ बिजनेसको अपरेसन्समा, बिजनेसको इकोनोमिक भायबिलिटीमा, बिजनेसको कन्टिन्युटीमा इम्प्याक्ट पार्न सक्छ, त्यस्तो रिस्कलाई फेरि देखाउनै पर्ने हुन्छ, होइन? र हामीले जहिले पनि यो एक्जाम्सन लिए पनि हामीले चाहिँ बेला बेलामा यसको चाहिँ रिएसेसमेन्ट गरिराख्नुपर्छ कि वेदर that information जुन चाहिँ हामीले 1 वर्ष 2 वर्ष अगाडि चाहिँ कमर्सियली सेन्सिटिभ बनाएको थियौँ, त्यो चाहिँ आजको दिनमा पनि कमर्सियली सेन्सिटिभ छ कि छैन भन्ने कुरा चाहिँ हामीले एसेसमेन्ट गर्नुपर्ने हुन्छ। सो हामी कनेक्टेड इन्फर्मेसनको विषयमा कुरा गर्छौँ। सो कनेक्टेड इन्फर्मेसन चाहिँ यो शब्दले के भन्छ भन्दाखेरि जति पनि हामीले इन्फर्मेसन्सहरू प्रोभाइड गर्छौँ सस्टेनेबिलिटी रिलेटेड जति पनि हामीले इन्फर्मेसनहरू प्रोभाइड गरेको हुन्छ, त्यो कनेक्टेड हुनुपर्छ। केसँग कनेक्टेड हुनु पर्यो भन्दाखेरि यो चाहिँ पार्ट अफ फाइनेन्सियल रिपोर्टिङ जुन हुन्छ हाम्रो, जुन हामीले एनुअल रिपोर्ट्सहरूमा जुन फाइनेन्सियल स्टेटमेन्ट्सहरू जुन हामीले प्रोभाइड गर्छौँ, सो त्यो फाइनेन्सियल स्टेटमेन्टमा आएको जुन फाइनेन्सियल रिपोर्टिङहरू, त्यो रिपोर्टिङसँग चाहिँ यो सस्टेनेबिलिटी रिलेटेड रिपोर्टिङ चाहिँ कतै न कतै जोडिएको हुनु पऱ्यो, त्योसँग चाहिँ कतै न कतै कनेक्टेड हुनु पऱ्यो। सो आइएफआरएस S1ले के भन्छ भन्दाखेरि entities requires entities to connect sustainability disclosure, जुन सस्टेनेबिलिटी रिलेटेड हाम्रो इन्फर्मेसन छ, with financial statement to provide users with a complete and contextual understanding of risks, opportunity and their financial implications. So जुन हामीले सस्टेनेबिलिटी रिलेटेड कुनै पनि डिस्क्लोजर गर्छौँ भनेदेखि त्यसको चाहिँ कतै न कतै रिफ्लेक्सन चाहिँ फाइनेन्सियल रिपोर्टिङमा पनि आउनु पर्यो भन्छ। सो यसलाई अझै डिटेलमा स्टडी गर्दाखेरि चाहिँ फर्स्ट अफ अल चाहिँ के भन्छ, की पोइन्ट्स, यसको की पोइन्ट्सहरू हेर्दाखेरि चाहिँ यो फाइनेन्सियल स्टेटमेन्टसँग चाहिँ इन्टिग्रेट हुनु पर्यो भन्छ। सो इन्टिग्रेट हुँदाखेरि के भन्छ यसको एक्सप्लेनेसनमा छ, an entity shall provide information in a manner that enable users of annual report. So an entity shall provide information in a manner that enable users to understand connection between its sustainability related financial disclosure and financial statement. So यो के भन्छ, इन्फर्मेसन जुन सस्टेनेबिलिटी रिलेटेड हामीले इन्फर्मेसनहरू प्रोभाइड गर्छ, त्यो चाहिँ युजर्सले पढ्दाखेरि चाहिँ कतै न कतै त्यसलाई फाइनेन्सियली चाहिँ कनेक्ट गर्न सकोस्, फाइनेन्सियल इम्प्लिकेसन्सहरू त्यसको के हुन्छ त्योसँग चाहिँ कनेक्ट गर्न सकोस्। त्यो कनेक्ट गर्दाखेरि कहाँ हेर्छ त उसले फाइनेन्सियल स्टेटमेन्टमा। सो फाइनेन्सियल स्टेटमेन्टमा आएको जुन इन्फर्मेसन्सहरू हुन्छ त्यो चाहिँ कतै न कतै सस्टेनेबिलिटी स्ट्यान्डर्ड्सबाट जुन हामीले इन्फर्मेसन छ, सस्टेनेबिलिटी रिलेटेड जुन रिस्क एन्ड अपर्च्युनिटीको इन्फर्मेसन जुन हामीले प्रोभाइड गर्छौँ त्यो इन्फर्मेसनसँग चाहिँ कनेक्टेड हुनुपर्छ। सो अब यसमा एउटा के भन्छ इक्जाम्पल हेरौँ। A company transitioning to renewable energy discloses. So एउटा कम्पनी छ जसले चाहिँ आफ्नो फोसिल्स एनर्जीबाट चाहिँ रिन्युएबल एनर्जी, नन रिन्युएबल एनर्जीबाट चाहिँ रिन्युएबल एनर्जीमा चाहिँ कन्भर्ट गर्न गइरहेछ। सो उसले चाहिँ financial impact on capital expenditure होइन र long term cost saving benefit पाइरहेछ भनेदेखि र उसको सर्टेन क्यापिटल एक्सपेन्डिचर भइरहेछ भनेदेखि चाहिँ यो चाहिँ कतै न कतै उसको फाइनेन्सियल स्टेटमेन्टमा पनि देखिनु पर्यो, उसको फाइनेन्सियल स्टेटमेन्टमा पनि त्यो क्यापिटल एक्सपेन्डिचर भएको देखिनु पर्यो र उसले फाइनेन्सियल इन्फर्मेसनहरू दिँदाखेरि पनि त्यसबाट आउने जुन यो कस्ट सेभिङ छ यसको बेसको डेटाजहरू चाहिँ कतै न कतै त्यो फाइनेन्सियल इन्फर्मेसन जुन हामीले फाइनेन्सियल स्टेटमेन्ट्सहरूमा दिएको हुन्छ त्योसँग चाहिँ कतै न कतै कनेक्ट हुनुपर्छ भन्ने भन्छ। सेकेन्ड आऊ यसको की पोइन्टमा कन्टेक्स्ट एन्ड कोहेरेन्स भन्छ। सो जुन हामीले कनेक्सन दिन्छौँ त्यो कनेक्सन जुन हाम्रो फाइनेन्सियल इन्फर्मेसन र सस्टेनेबिलिटी इन्फर्मेसनको जुन कनेक्सन हुन्छ त्यो चाहिँ त्यसको कन्टेक्चुअलाइजेसन पनि गर्नु पर्यो होइन। So coherence requires entity to explain the context and connection between the related items of information. So जुन इन्फर्मेसन चाहिँ हामीले सस्टेनेबिलिटी रिलेटेड जुन इन्फर्मेसन हामीले दिइरहेछौँ त्यसको कनेक्सन चाहिँ हाम्रो फाइनेन्सियल स्टेटमेन्ट फाइनेन्सियल इन्फर्मेसनसँग छ भनेदेखि चाहिँ त्यसको चाहिँ कन्टेक्चुअलाइज, त्यसको चाहिँ लिङ्केज चाहिँ हामीले इस्टाब्लिस गराइदिनु पर्ने। For example, a car manufacturer aligns its disclosure on carbon emissions reduction. So उसले कार्बन एमिसन रिडक्सन गर्ने भनेर डिस्क्लोजर दियो अन्डर सस्टेनेबिलिटी। उसले एउटा टार्गेट सेट गर्यो 2030 सम्म यस्तो यस्तो गर्छ, हाम्रो यति कार्बन रिडक्सन गर्छौँ भन्ने हिसाबले चाहिँ। सो कार म्यानुफ्याक्चररले कार्बन एमिसनको रिडक्सनको केही टार्गेट राखेको छ र उसले त्यही उसको फाइनेन्सियल स्टेटमेन्टमा जाउँ भन्दाखेरि त्यहाँनिर चाहिँ हामीले सर्टेन इन्भेस्टमेन्टहरू हेरेर छौँ जहाँ चाहिँ उसले इलेक्ट्रिकल भेहिकलको डेभलपमेन्टको लागि टेक्नोलोजीमा इन्भेस्ट गरेछ भनेदेखि चाहिँ त्यो रिलेट हुन जान्छ। सो यहाँ के भन्छ, डिस्क्लोजर मस्ट एक्सप्लेन। सो यो डिस्क्लोजर आउने बित्तिकै Disclosures must explain how sustainability related risk and opportunity are connected to the entity strategy, business model and operational out. This ensures that the sustainability information is not viewed in isolation but as a part of coherent narrative. So overall पनि यो कनेक्टेड इन्फर्मेसन चाहिँ ओभरअल कोहेरेन्ट अप्रोचमा पनि, ओभरअल अर्गनाइजेसनको अप्रोचमा पनि हामीले यसलाई कनेक्सन हुन्छ। फर यही इक्जाम्पलमा फेरि जाउँ। यहाँ इक्जाम्पलमा के भन्छ भन्दाखेरि मैले कार्बन एमिसन रिड्युस गर्छु, मेरो जुन कार म्यानुफ्याक्चर, जुन मैले कार प्रड्युस गरेको छु, त्यो प्रोडक्सनले चाहिँ धेरै कार्बन एमिसन गर्छ। सो त्यसमा स्कोप 1, 2, 3हरू पर्छ। त्यही भएर चाहिँ यो म्यानुफ्याक्चरर पनि कार्बन एमिसनमा चाहिँ उसको पनि भागीदारी हुन्छ। सो यो कार्बन एमिसन चाहिँ म रिड्युस गर्छु भनेर उसले भन्यो, तर उसको रिड्युस गर्ने मेथड्स के थियो त? उसले इभी इन्ट्रोड्युस गर्छु भन्यो। अब म यो धेरै कार्बन एमिसन गर्ने कार प्रड्युस गर्नुभन्दा म इभी प्रड्युस गर्छु। इभी प्रड्युस गर्ने उसको प्लान हुने बित्तिकै उसले के गर्यो? इभीको टेक्नोलोजीमा इन्भेस्ट गर्यो। ओके, सो उसको यहाँनिर चाहिँ ओभरअल अर्गनाइजेसन अप्रोच के भयो भन्दाखेरि चाहिँ अब म चाहिँ कार्बन एमिटिङ भेहिकलबाट चाहिँ इभीतिर स्विच हुन लागेको छु भन्ने ओभरअल अर्गनाइजेसन। सो यो कन्टेक्स्टमा चाहिँ उसले डिस्क्लोजर, उसको डिस्क्लोजरमा आउनु पर्यो कि मैले कार्बन एमिसन रिड्युस गर्ने, बट that त्यो चाहिँ मेरो इभीमा चाहिँ हामीले इन्भेस्ट गरेर चाहिँ इभी टेक्नोलोजी हामीले ल्याएर इभी गाडीहरूलाई चाहिँ इलेक्ट्रिक बनाएर चाहिँ हामीले कार्बन एमिसन रोक्छौँ भन्ने कुरा चाहिँ त्यो के भन्छ उसमा डिस्क्लोजरमा आउनु पर्यो र त्यो डिस्क्लोजरमा चाहिँ इभीमा इन्भेस्ट भएको जुन एमाउन्ट छ त्यो चाहिँ फाइनेन्सियल स्टेटमेन्टमा देखिनु पर्यो। सो ओभरअल चाहिँ कोहेरेन्ट अप्रोच, ओभरअल अर्गनाइजेसनकै अप्रोचबाट चाहिँ पनि हेर्न सकिन्छ। अर्को कहिलेकाहीँ कस्तो हुन्छ भने हामीले सस्टेनेबिलिटीमै रिपोर्टिङ गर्दाखेरि चाहिँ एउटासँग अर्को चाहिँ इन्टरलिङ्क्ड हुन्छ। ल, आइएफआरएस S1ले चाहिँ के भन्छ भन्दाखेरि क्रस रेफरेन्सिङ एन्ड कनेक्सन। यो चाहिँ एउटा इक्जाम्पल हेरौँ। एउटा माइनिङ कम्पनीले चाहिँ डिस्क्लोज के गरेर छ भन्दाखेरि हामीले चाहिँ इन्भाइरोमेन्टल रिहेबिलिटेसन कस्ट चाहिँ एउटा हाम्रो फाइनेन्सियल लाइबिलिटी हो र हामी इन्भाइरोमेन्ट रिहेबिलिटेसन गर्छौँ। माइनिङ गरिसकेपछि त्यसलाई चाहिँ प्रपर त्यही ठाउँमा, त्यही स्टेजमा पुऱ्याउँछौँ। इन्भाइरोमेन्टली चाहिँ हामीले त्यसलाई अब जति पनि हामीले इम्प्याक्ट गराएको छौँ त्यसलाई चाहिँ रिहेबिलिटेट गर्छौँ भन्ने हिसाबले चाहिँ उसले एउटा फाइनेन्सियल लाइबिलिटी उसले बोक्यो। सो अब उसले यहाँ यो कस्टको कुरा डिस्क्लोज गर्ने बित्तिकै चाहिँ उसको रिस्क म्यानेजमेन्ट स्ट्राटेजी जुन हामीले स्ट्रक्चरमा पढाएको थियो, गभर्नेन्स स्ट्राटेजी अनि रिस्क म्यानेजमेन्टको स्ट्राटेजीहरूमा चाहिँ त्यहाँ चाहिँ उसको रिस्क म्यानेजमेन्ट स्ट्राटेजीमा यो ल्यान्ड रिस्टोरेसनको पनि कुरा आउनु पर्यो। सो आइएफआरएस S1ले के भन्छ भन्दाखेरि फाइनेन्सियल इन्फर्मेसन र सस्टेनेबिलिटी इन्फर्मेसनको इन्टरलिङ्क त हुनु पर्यो। कहिलेकाहीँ चाहिँ हामीले सस्टेनेबिलिटीमा एक ठाउँमा डिस्क्लोज गरेको कुरा चाहिँ अर्को ठाउँमा पनि त्यसको लिङ्क बसाल्नुपर्छ। जस्तो यहाँनिर चाहिँ यो कम्पनीले चाहिँ हामीले ल्यान्ड काम गर्छौँ भन्ने उसको यहाँ फाइनेन्सियल कस्टहरू, फाइनेन्सियल लाइबिलिटी देखिएको छ फाइनेन्सियल स्टेटमेन्टमा, उसले यो कुरा डिस्क्लोज गरेको छ भनेदेखि चाहिँ उसको रिस्क म्यानेजमेन्ट स्ट्राटेजीमा पनि त्यो देखिनुपर्छ। सो के भन्छ अझै डिटेलमा जाँदाखेरि चाहिँ entity must include the information necessary for user to assess the implication of sustainability related risk and opportunity across the report. So पुरै रिपोर्टभरि चाहिँ त्यो कतै न कतै लिङ्क्ड भइराख्नु। सो एक ठाउँमा हामीले मेन्सन गरेको छौँ भने हामीले के ख्याल राख्नुपर्छ भन्दाखेरि त्यो चाहिँ अरू ठाउँमा पनि त्यसको लिङ्क दिनुपर्छ भन्दै अरू ठाउँमा पनि त्यो कुरा मेन्सन गर्नुपर्ने हुन्छ भनेदेखि त्यो चाहिँ मेन्सन गर्नुपर्छ, सो that युजरहरूले पनि त्यसको चाहिँ ओभरअल अप्रोच भइरहेछ अर्गनाइजेसनभित्र, सबैतिरबाट चाहिँ त्यो पर्टिकुलर कुरालाई कभर भइरहेछ भन्ने कुरा चाहिँ युजर्सहरूले पनि त्यो थाहा पाउन् भनेर। अर्को यो कनेक्टेड इन्फर्मेसनमा चाहिँ जहिले पनि हामीले डिस्क्लोज गर्दाखेरि चाहिँ जुन हामीले टार्गेट्सहरू सेट गर्छौँ, जुन हाम्रो सिनारियोजहरू हामीले आइडेन्टिफाई गरेका छौँ, त्यो सिनारियोको एनालिसिस पनि राख्नुपर्छ भन्छ। So scenario analysis provide insight entity resilience, एन्टिटीको capacity, एन्टिटीको थेक्न सक्ने क्षमता। So entity resilience to significant sustainability related risk. So scenario एनालिसिसले के भन्छ भन्दाखेरि आज चाहिँ यो रिस्क छ होइन, जुन हामीले अब योभन्दा अझै डिटोरिएट भयो भनेदेखि सिनारियो त्यसमा चाहिँ हाम्रो के सिचुएसन हुन्छ, त्योभन्दा अझै प्यारामिटर अझै डिटोरिएट भयो भने सिनारियो अझै हाम्रो कस्तो रिस्क हुन्छ। सो त्यो सिनारियो एनालिसिस पनि गर्नुपर्छ भन्ने कुरा चाहिँ आइएफआरएस S1ले भन्छ, जतिसम्म पोसिबल छ होइन। सो इक्जाम्पलमा जाउँ। An energy company presents a scenario analysis showing the financial impact of a global temperature rise of 1.5 degree centigrade versus 2 degree Celsius. So एउटा के भन्छ एनर्जी कम्पनीले चाहिँ भोलिको दिनमा चाहिँ ग्लोबल वार्मिङ चाहिँ 1.5 डिग्री सेल्सियसमा हामीले एउटा एनालिसिस गराएको छ भने भोलिको दिनमा यो 2 डिग्री भयो भनेदेखि 2 डिग्रीले टेम्परेचर राइज भयो भने हाम्रो पानी कतिको सिद्धिन्छ, हाम्रो एनर्जी प्रोडक्सनमा कतिको ह्याम्पर पार्छ होइन, हाम्रो पानी कति रेभिन्यूमा कतिको इम्प्याक्ट पर्छ। सो त्यो कुरा चाहिँ उनीहरूले विभिन्न सिनारियो एनालिसिस गरेर प्रेजेन्ट गर्नु पर्नेछ। सो यो सिनारियो एनालिसिस पनि up to the extent possible गरेर चाहिँ हामीले देखाउनु।
सो IFRS S1 encourages भनेको चाहिँ कम्पल्सन गराएको, एन्करेज गर्दछ। So if you have data, if you have के भन्छ, सबै कुरा चाहिँ हामीसँग डेटा छ, हामीसँग चाहिँ यो सिनारीमा पर्ने इम्प्याक्टहरूको चाहिँ रिजल्ट्स हामीले क्यालकुलेट गर्न सक्छौँ भनेदेखि चाहिँ IFRS S1ले के एन्करेज गर्छ कि फरवर्ड लुकिङ इन्फर्मेसन्सहरूलाई चाहिँ हामीले र सिनारियो एनालिसिस जस्ता कुरालाई चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ हाम्रो सस्टेनेबिलिटी रिलेटेड रिस्क र अपर्च्युनिटिजलाई चाहिँ अझै बेटर वेमा प्रेजेन्ट गर्नलाई, सो that user, जुन युजरहरू छन्, युजरहरूले चाहिँ त्यसको अन्डरस्ट्यान्डिङ बेटर वेमा लिन सक्नु भन्ने हिसाबमा। अर्को चाहिँ यो कनेक्टेड इन्फर्मेसन अन्तर्गत चाहिँ अर्को कुरा IFRS S1ले के भन्छ भन्दाखेरि यो फ्रेगमेन्ट इन्फर्मेसन चाहिँ अभोइड गर्नु पर्यो भन्दाखेरि जस्तो जुनै पनि इन्फर्मेसन जसको चाहिँ कतै पनि केही लिङ्केज छैन, आउट अफ the एउटा एडहक वेमा आएको छ भनेदेखि त्यस्तो इन्फर्मेसनहरू चाहिँ इग्नोर गर्नु, जहिले पनि राख्दाखेरि चाहिँ ओभरअल कनेक्टेड इन्फर्मेसनहरू राख भन्छ। So disclosure should not only be complete but also avoid fragmentation that obscure the connection between risk, opportunity and financial impact. So यो तिनवटाको बिचमा जुन कनेक्सन्सहरू चाहिँ देखिँदैन त्यस्तो इन्फर्मेसन्स चाहिँ अभोइड गर्नुहोस्, त्यस्तो इन्फर्मेसन नराख्नु, त्यस्तोले चाहिँ कन्फ्युजन क्रिएट गर्न सक्छ भन्छ IFRS S1ले। For example, a logistic company provides an integrated discussion on how rising fuel price, जसको चाहिँ फाइनेन्सियल स्टेटमेन्टमा इम्प्याक्ट पर्न सक्छ। सो भोलिको दिनमा जुन फ्युल प्राइसहरू राइज भइरहेछ त्यो ट्रेन्ड हेरेर, सिनारियो हेरेर चाहिँ अब त्यसले गर्दाखेरि जुन हाम्रो कस्ट छ, कस्ट अफ लजिस्टिक, त्यसलाई चाहिँ इम्प्याक्ट गर्न सक्छ। सो त्यस्तो इन्फर्मेसन राखेछ भनेदेखि एन्ड फ्लिट इलेक्ट्रिफिकेसन, जुन फ्लिट छ त्यसलाई चाहिँ इलेक्ट्रिक भेहिकल अथवा इलेक्ट्रिक बाट चल्ने फ्लिटहरू चाहिँ राखेर यो स्ट्राटेजीमा पर्छ, यो चाहिँ इन्टरकनेक्टेड छ हैन। सो इक्जाम्पलमा आउँदाखेरि चाहिँ जस्तो एउटा लजिस्टिक कम्पनीले यदि भन्छ भन्दाखेरि उसले यदि भनिरहेछ भनेदेखि कि मेरो फ्युल प्राइस चाहिँ राइज गरेछ, त्यसले गर्दाखेरि मेरो कस्ट अफ अपरेसन बढेछ र उसले चाहिँ इलेक्ट्रिफिकेसन अफ फ्लिट भनेपछि उसले उसको युज हुने जुन भेहिकलहरू छ त्यसलाई चाहिँ इलेक्ट्रिफाई गरेछ भने त्यो इन्फर्मेसन चाहिँ कनेक्टेड हो। So only this type of connected information should be presented. अब जुन चाहिँ एकदम फ्रेगमेन्टेसनमा अब मानव उसले चाहिँ यति मात्रै लेखिदिएको भएदेखि के भन्छ हामी फ्लिट इलेक्ट्रिफिकेसनमा गइरहेछौँ भन्ने मात्रै लेख्यो भने त्यसको चाहिँ पछाडिको कन्टेक्स्ट हैन र त्यसको पर्ने इम्प्याक्टहरू किन यो गयो भन्ने कुरा चाहिँ लेख्दाखेरि चाहिँ यो फ्रेगमेन्टेसनलाई अभोइड गर्न सकिन्छ र मोर कनेक्टेड, मोर कोहरेन्ट लेभलको चाहिँ इन्फर्मेसनहरू डिस्क्लोज गर्न सकिन्छ। आफ्टर डिस्कसिङ कनेक्टेड इन्फर्मेसन हैन, जब जहाँ चाहिँ IFRS S1ले चाहिँ जति पनि इन्फर्मेसन चाहिँ तपाईँहरूले सस्टेनेबिलिटी रिलेटेड जति पनि इन्फर्मेसनहरू चाहिँ आफ्नो रिपोर्टमा डिस्क्लोज गर्नुहुन्छ, त्यो डिस्क्लोज गर्दाखेरि चाहिँ त्यो चाहिँ कनेक्टेड हुनुपर्छ फाइनेन्सियल इन्फर्मेसनसँग, ओभरअल अर्गनाइजेसनको स्ट्राटेजीसँग र ओभरअल रिस्क म्यानेजमेन्टहरूसँग, यो जति पनि कम्पोनेन्टहरू छन् तिनीहरूसँग चाहिँ कनेक्टेड हुनुपर्छ र एउटा चाहिँ ओभरअल त्यसको पिक्चर चाहिँ युजर्सलाई देखिनुपर्छ रिपोर्टबाट भन्ने कुरा भन्दाखेरि चाहिँ अर्को कुरा IFRS S1ले के भन्छ भन्दाखेरि फेयर प्रेजेन्टेसन गर्नु पर्यो। सो IFRS S1ले सस्टेनेबिलिटी रिलेटेड हैन, सस्टेनेबिलिटी रिलेटेड चाहिँ हामीले सस्टेनेबिलिटी रिलेटेड इन्फर्मेसन चाहिँ हामीले प्रेजेन्ट गर्दाखेरि त्यसको चाहिँ प्रेजेन्टेसन फेयर हुनु पर्यो भन्छ। So what is fair presentation? कसलाई कुन कस्तो प्रेजेन्टेसनलाई चाहिँ हामीले फेयर भनौँ त, कस्तो प्रेजेन्टेसनलाई चाहिँ हामीले फेयर भन्ने त भन्ने कुरामा आउँदाखेरि चाहिँ for sustainability related financial information to be useful हैन, युजफुल हुनु पर्यो, it must be relevant and faithfully present. So first के हुनु पर्यो, यो रेलिभेन्ट हुनु पर्यो। सेकेन्ड के हुनु पर्यो, faithfully present. Okay, so faithfully and relevant भनेको चाहिँ यसको फन्डामेन्टल क्यारेक्टर, बेसिक हुनुपर्ने क्यारेक्टर चाहिँ जुनै पनि इन्फर्मेसन आउँदाखेरि चाहिँ त्यसको बेस क्यारेक्टर चाहिँ फन्डामेन्टल क्यारेक्टर के हुनु पर्यो भन्दाखेरि हामीले कुनै पनि इन्फर्मेसन डिस्क्लोज गर्दछन् फर्स्ट त्यसलाई हेर्नु पर्यो यो इन्फर्मेसन चाहिँ रेलिभेन्ट हो कि होइन, यो इन्फर्मेसन चाहिँ चाहिन्छ कि चाहिँदैन। र सेकेन्ड के हुनु पर्यो भन्दाखेरि त्यो इन्फर्मेसन जुन हामीले प्रेजेन्ट गरेको छौँ त्यो चाहिँ फेथफुली गरेको छ, त्यो चाहिँ एकुरेसीमा कति लेभल अफ एकुरेसी हामीले मेन्टेन गरेको छौँ। सो यो दुईटा कुरा चाहिँ यसको फन्डामेन्टल क्यारेक्टरिस्टिक हुनु पर्यो डिस्क्लोज गर्ने हाम्रो disclosure note. Second, the usefulness of sustainability related financial information is enhanced. अब जुन इन्फर्मेसन हामीले दियौँ त्यसलाई चाहिँ एनहान्स, त्यसलाई चाहिँ बेटर गर्न चाहिँ कसरी सकिन्छ भन्दाखेरि चाहिँ फर्स्ट त्यो कम्पेरेबल हुनु पर्यो, त्यसलाई चाहिँ आजको दिनबाट भोलि अथवा यो इन्डस्ट्रीमा भएको एउटा कम्पनीबाट अर्को कम्पनीसँग चाहिँ कम्पेयर गर्न सक्नुपर्ने जस्तो डेटा हुनु पर्यो। दोस्रो भेरिफाएबल, कुनै एङ्गलबाट त्यसलाई भेरिफाई गर्न सक्ने क्षमता हुनु पर्यो, कुनै एङ्गलबाट त्यो भेरिफाएबल हुनु पर्यो, अथवा गभर्मेन्ट डेटाबाट अथवा के भन्छ पब्लिकली एभाइलेबल डेटाबाट अथवा युजर्सले त्यसलाई इजिली गएर चाहिँ कतैबाट डेटा एक्सेस गरेर चाहिँ त्यसलाई भेरिफाई गर्न सक्नु हुन सक्नु पर्यो, टाइमली हुनु पर्यो। सो जुन डेटा चाहिँ आजको दिनको लागि हो, त्यही डेटा टाइमली आउनु पर्यो। अनि अन्डरस्ट्यान्डेबल, अब त्यो लेख्दाखेरि पनि एकदमै धेरै टेक्निकल वर्ड भन्दा पनि सिम्पल वर्डमा, अन्डरस्ट्यान्डेबल वर्डमा लेख। सो फर्स्ट चाहिँ हामीले जहिले पनि डिस्क्लोज गर्दाखेरि चाहिँ बेसिक कुरा हामीले के हेर्नुपर्छ भन्दाखेरि त्यो रेलिभेन्ट छ कि छैन र त्यो हामीले जुन हामीले रिप्रेजेन्ट गरेको छौँ त्यहाँनिर, त्यो रिप्रेजेन्ट गरेको तरिका र त्यहाँ दिएको इन्फर्मेसन चाहिँ फेथफुली गरेको छौँ, त्यो चाहिँ एथिकली गरेको छौँ कि छैन, त्यो कुरा चाहिँ एकुरेसीको लेभल पनि चेक गर्छौँ हामीले। र त्यसपछि यो मिट गरिसकेपछि चाहिँ हामीले त्यसलाई बेटर कसरी बनाउन सक्छौँ, उसको एन्हान्सिङ क्यारेक्टरिस्टिक के के हुनसक्छ, त्यसलाई हामीले बेटर बनाउँदाखेरि उसलाई कम्पेरेबल बनाउनु पर्यो, भेरिफाएबल बनाउनु पर्यो, टाइमली हुनु पर्यो, भने चाहिँ आउटडेटेड डेटा राख्नु भएन र अन्डरस्ट्यान्डेबल हुनु पर्यो, सिम्पल कन्टेक्स्टमा लेख्नु पर्यो। सो अब यसलाई अझै डिटेलमा बुझ्दाखेरि चाहिँ होइन, यसलाई चाहिँ IFRS S1को एपेन्डिक्स डीमा गएर हेऱ्यो भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ qualitative characteristics of useful sustainability related financial information भनेर एपेन्डिक्स डीमा दिएको छ। त्यसलाई अझै त्यहाँनिर डिटेलमा एक्सप्लेन गरेको छ। अहिले हामीले बुझ्दाखेरि चाहिँ हामीले कुनै पनि इन्फर्मेसन हाल्दाखेरि त्यसको रेलिभेन्स र आफूले जानेको बुझेको कति छ, त्यो अनुसार चाहिँ फेथफुली रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ। सेकेन्ड, त्यसलाई चाहिँ हामीले अझै बेटर गर्नु छ भने त्यसलाई कम्पेरेबल बनाउनु पर्यो, भेरिफाएबल बनाउनु पर्यो, टाइमली नेचरको हुनु पर्यो र अन्डरस्ट्यान्डेबल। Now यो दुईवटा क्यारेक्टरिस्टिक्स चाहिँ हाम्रो डिस्क्लोजरको जुन हाम्रो कन्टेन्ट हुन्छ, त्यो कन्टेन्टले चाहिँ म्याच गर्नुपर्ने हुन्छ। न फन्डामेन्टल क्यारेक्टरिस्टिक्समा चाहिँ कुरा गर्दाखेरि हामीले रेलिभेन्ट र फेथफुल रिप्रेजेन्टेसनको कुरा गर्यौँ। सो what is relevance होइन, what is faithful representation होइन, मेटेरियलिटी कहाँ आउँछ भन्ने कुरा पनि यसमा अलिकति छलफल गरौँ। सो रेलिभेन्स भन्दाखेरि चाहिँ information is relevant if it makes a difference in decisions by primary use. So जुन युजर अफ the information छ, जुन चाहिँ हामीले एकाउन्टिङमा पनि पढ्दाखेरि हाम्रो सेयर होल्डर्स, इन्भेस्टर्सहरू जति पनि छन् होइन, उनीहरूले चाहिँ यो हाम्रो एनुअल रिपोर्ट पढेर उनीहरूले चाहिँ त्यसमा आफ्नो डिसिजन बेस गर्छ। सो त्यस्तै चाहिँ जुन हाम्रो सस्टेनेबिलिटी रिलेटेड हाम्रो डिस्क्लोजर छ, त्यो पढेर चाहिँ कुनै डिसिजनमा डिफ्रेन्सेस आउन सक्छ भन्दै त्यस्तो इन्फर्मेसनलाई चाहिँ हामीले रेलिभेन्ट इन्फर्मेसन। सो रेलिभेन्स हेर्दाखेरि चाहिँ if that information make differences in decision by primary users, so users of the report छ, जसले चाहिँ त्यो रिपोर्ट हेरेर केही डिसिजन लिनेछ, त्यसमा त्यो डिसिजन चाहिँ त्यो पर्टिकुलर इन्फर्मेसनमा चाहिँ डिपेन्ड छ भनेदेखि चाहिँ त्यो इन्फर्मेसन चाहिँ हामीले डिस्क्लोज गर्नुपर्ने हुन्छ। सो रेलिभेन्स हेर्दाखेरि चाहिँ कस्तो हुन्छ भने यसको दुईवटा एट्रिब्युट्सहरू पढौँ होइन। सो एट्रिब्युट्स हुँदा एउटा त प्रेडिक्टिभ भ्यालु, सो युजरहरूलाई चाहिँ त्यो इन्फर्मेसन पढेर चाहिँ भोलिको फ्युचर प्रेडिक्ट गर्न चाहिँ यदि त्यो इन्फर्मेसनले हेल्प गर्छ भने भोलिको दिनको आउटकमहरू चाहिँ के हुनसक्छ यो अर्गनाइजेसनको भन्ने कुरा त्यसले चाहिँ हेल्प त्यो पर्टिकुलर इन्फर्मेसनले हेल्प गर्छ भनेदेखि चाहिँ त्यसलाई प्रेडिक्टिभ भ्यालु त्यसको की एट्रिब्युट्स भयो। सेकेन्ड चाहिँ कन्फर्मेटिभ, आजको दिनको जुन प्रेजेन्स छ त्यसलाई पनि कन्फर्म गर्ने त्यसले त्यो इन्फर्मेसन दिन्छ भने त्यो डेटा पनि त्यो डिस्क्लोजर पनि रेलिभेन्ट हो भन्ने कुरा चाहिँ यो दुईटा प्रेडिक्टिभ र कन्फर्मेटिभ भ्यालु चाहिँ यसको क्यारेक्टरिस्टिक। नेक्स्ट आउँ, रेलिभेन्ट छ। अब मेटेरियलिटीमा आउँ। मेटेरियलिटी भनेर अथवा मेटेरियल इन्फर्मेसन भनेको चाहिँ भोलिको दिनमा चाहिँ त्यो ओमिट भयो भने, त्यसलाई लेख्न छुटायो भनेदेखि अथवा त्यसलाई गलत मिस्टेक भयो अथवा त्यसमा केही गल्ती भयो लेख्नमा अथवा भोलि त्यसलाई चाहिँ लुकायो भनेदेखि अथवा अब्सक्योर गर्यो भनेदेखि चाहिँ त्यसले चाहिँ युजरको डिसिजन इन्फ्लुएन्स गर्न सक्छ। त्यस्तो किसिमको इन्फर्मेसन छ भनेदेखि पनि त्यो इन्फर्मेसनलाई हामीले IFRS S1 अन्तर्गत सस्टेनेबिलिटी रिलेटेड इन्फर्मेसनमा चाहिँ त्यसलाई हामीले डिस्क्लोज गर्नुपर्ने। अब फेथफुल रिप्रेजेन्टेसनमा, सो फेथफुल रिप्रेजेन्टेसन गर्दाखेरि चाहिँ फर्स्ट वर्डले नै के भन्छ भने फेथफुल, एथिकल भएर। So information must represent phenomena in a way that is complete, neutral and so हामीले जहिले पनि इन्फर्मेसन चाहिँ डिस्क्लोज गर्दाखेरि, सस्टेनेबिलिटी रिलेटेड इन्फर्मेसन डिस्क्लोज गर्दाखेरि हामीले विचार गर्नुपर्ने कुरा के भने त्यो इन्फर्मेसन कम्प्लिट छ कि छैन त्यो हेर्नु पर्यो। दोस्रो, कतै बायस भएर लेखिएको छ कि छैन, न्युट्रल छ कि छैन होइन। सो बायस भएर लेखिएको छ भने त्यो लेख्नु भएन, न्युट्रल भएर लेखिएको छ लेख्नु पर्यो र आफूले जानेको बुझेको सम्म चाहिँ एकुरेट छ कि कुरा, एकुरेसी लेभल पनि चेक गर्नु। सो कम्प्लिट भनेको चाहिँ it includes all material information. So complete भनेको चाहिँ यसमा आउनुपर्ने मेटेरियल इन्फर्मेसन सबै आएको छ कि छैन होइन। र न्युट्रल भनेको चाहिँ कुनै बायस हुनु भएन होइन, कुनै कुरालाई चाहिँ ओभर स्टेट अथवा अन्डर स्टेट गर्नु भएन, अपर्च्युनिटी छ भने त्यसलाई चाहिँ एकदम सजाय धजाय ओभर स्टेट गरेर देखाउनु भएन, रिस्क छ भने त्यसलाई चाहिँ अन्डर स्टेट गरेर देखाउनु भएन, न्युट्रल भएर त्यो रिपोर्ट गर्नुपर्ने हुन्छ। र एकुरेट भनेको चाहिँ must be free from material error with clear identification of estimates and forecast. So जुन हामीले फोरकास्टहरू गरेका छौँ, एस्टिमेटहरू गरेका छौँ, त्यसको चाहिँ क्लियर आइडेन्टिफिकेसन हुनु पर्यो र मेटेरियल एरर्सहरू भएन। सो यति कुरा त हामीले आफ्नो तर्फबाट चाहिँ त्यति एकुरेसी चाहिँ इन्स्योर गर्नुपर्ने हुन्छ। सो यो फन्डामेन्टल क्यारेक्टर भयो हामीले दिनुपर्ने जुन डिस्क्लोजर हो त्यसको।
अर्को चाहिँ IFRS S1ले चाहिँ अर्को पनि एरियामा अलिकति चाहिँ रिलिफ कस्तो दिएको छ भन्दाखेरि चाहिँ उसले प्रोपोर्सनेटली अलिकति प्र्याक्टिकल कन्सिडरेसन गरिदिन्छ। जस्तो एक्जिम्सन दिएको थियो त्यहाँनिर कमर्सियली सेन्सिटिभ इन्फर्मेसनको, त्यसरी चाहिँ यहाँनिर सर्टेन कन्सिडरेसन दिएको छ। सो त्यो कन्सिडरेसनमा जाउँ। So IFRS S1 addresses that the practical challenges it may face. So जुन पनि अर्गनाइजेसनमा, जुन पनि एन्टिटीमा चाहिँ यो IFRS S1को फर्स्ट टाइम रिपोर्टिङहरू भइरहेछ अथवा अहिले भर्खर स्टार्ट गर्दैछन् अथवा बेस्ड अन their size केही किसिमको प्र्याक्टिकल च्यालेन्जेस हुन सक्छ। सो यो IFRS S1ले त्यो कुरालाई पनि एड्रेस गर्छ। आइएसएसबीले चाहिँ यो कुरालाई चाहिँ रेकग्नाइज गरेर चाहिँ यो IFRS S1मा चाहिँ यो कन्सिडरेसन राखेको। सो यसमा के भन्छ भनेदेखि IFRS S1 addresses the practical challenge entity may face when implementing sustainability related financial disclosure. It highlights provision for proportionality, यसलाई बुझौँला के हो यो भनेको, cost effectiveness and data ensuring the standard is adaptable in diverse entities while maintaining high quality reporting. So IFRS S1ले चाहिँ प्रोपोर्सनेटली, कस्ट इफेक्टिभनेस र डेटा कन्स्ट्रेन्ट यो तिनवटा एस्पेक्टलाई लिएर चाहिँ केही कन्सिडरेसन दिएको छ। सो त्यो कन्सिडरेसन चाहिँ के को अहिले वान बाई वान जाउँला। यो गर्नु पछाडिको रिजन के हो भन्दा सबैले चाहिँ यो स्ट्यान्डर्ड्सहरू चाहिँ इजिली एडाप्ट गर्न पाऊँ र जुन रिपोर्टिङ हुन्छ त्यो रिपोर्टिङलाई पनि एउटा क्वालिटी, हाई क्वालिटी मेन्टेन गरेर चाहिँ रिपोर्ट गर्दै गरौँ भन्ने हिसाबले चाहिँ त्यो कन्टिन्युटी दिनलाई पनि यो कन्सिडरेसन दिएको। सो प्रोपोर्सनालिटीमा जाउँ। प्रोपोर्सनालिटीले के भन्छ भने यदि कुनै अर्गनाइजेसन चाहिँ small, it's not big organization, large organization होइन, लार्ज स्मल छ र उसलाई चाहिँ त्यति धेरै डेटाहरू चाहिँ उसको रिपोर्ट गर्नुपर्ने छैन, सर्टेन डेटा रिपोर्ट गरेर मात्रै पुग्छ भनेदेखि उसले चाहिँ आफ्नो रिपोर्टिङ चाहिँ सानो गरेर सर्टेन डेटा रिपोर्ट गर्न पाउँछ। This provision allows entity to tailor their disclosure, आफ्नो अनुसार कस्टमाइज गर्न पाइन्छ their disclosure based on their size, complexity and nature of activity. So activities थोरै छ, साइज सानो छ, धेरै कम्प्लेक्स छैन भनेदेखि, बिजनेस सिम्पल बिजनेस छ भनेदेखि उसले त्यही हिसाबले चाहिँ आफ्नो रिपोर्टिङ चाहिँ कस्टमाइज गर्न पायो। अर्को कस्ट इफेक्टिभनेसको कुरा हेर्न भन्छ। सो कस्ट इफेक्टिभनेसको कुरा गर्दाखेरि चाहिँ अफकोर्स सस्टेनेबिलिटी रिलेटेड हामीले डिस्क्लोजर गर्दाखेरि, त्यसको डेटा निकाल्दाखेरि, त्यसलाई म्यानेज गर्दाखेरि, त्यो रिपोर्टिङ गर्दाखेरि चाहिँ हाम्रो सर्टेन कस्ट इन्भल्भ हुन्छ। सो IFRS S1ले के भन्छ भन्दाखेरि the standard takes into account the financial and operation burden that company may face when gathering and reporting sustainability related data. It encourage a balance between, उसले के भन्छ, ब्यालेन्स राख्नु पर्यो बिट्विन कम्प्रिहेन्सिभ रिपोर्टिङ, एकदम डिटेलमा रिपोर्टिङ गर्नु र त्योसँग जोडिएको खर्च, कस्ट भने चाहिँ हामीले रिपोर्टिङ गर्दाखेरि चाहिँ होइन एकदम डिटेलमा गएर रिपोर्टिङ गर्नु पर्यो त त्योसँग कस्ट छ नि त। अब यो अर्गनाइजेसन जहाँ चाहिँ हामीले त्यो रिपोर्टिङबाट आउने बेनिफिट भन्दा चाहिँ त्यसमा युज गर्ने जुन हाम्रो जुन लागेको खर्च त्यही नै बढी आयो भनेदेखि चाहिँ त्यस्तोलाई चाहिँ अभोइड गर्न, त्यस्तोमा चाहिँ नजाऊ। जतिसम्म हुन्छ, जति कस्टले भ्याउँछ, जति चाहिँ कस्ट बेनिफिट एनालिसिस गर्दाखेरि चाहिँ कस्ट इफेक्टिभ देखिन्छ, त्यो कुरा त्यति मात्रै रिपोर्टिङ गर्दा पनि पुग्छ भनेर चाहिँ एउटा कन्सिडरेसन दिएको छ। सो कस्ट इफेक्टिभनेसलाई पनि IFRS S1ले चाहिँ एड्रेस गरेको छ। Third, data constraint. Sustainability related data के भन्छ, नेपालमा मात्रै होइन, संसारको विभिन्न ठाउँमा संसारभरि नै यो सम्बन्धी डेटाहरू अलिकति अहिलेको आजको दिनमा चाहिँ, किनभने यो नयाँ तरिकाले गइरहेछ अब रिपोर्टिङ स्ट्यान्डर्ड्सहरू। सो यसको लागि हामी अहिले यसको लागि सर्टेन डेटाहरू चाहिँ प्रिभियस डेटाहरू पनि चाहिन्छ र आजको दिनमा पनि यो डेटाहरू चाहिँ मान्छेले कलेक्ट गर्न थालेछन्, राख्न थालेछन्, रेकर्ड किपिङ भइरहेछ। बट यो डेटा चाहिँ अब सबै ठाउँमा चाहिँ सबै तरिकाले एभाइलेबल हुन्छ। सो डेटा चाहिँ एभाइलेबल नभएको खण्डमा चाहिँ के भन्छ भन्दाखेरि recognizing that sustainability data may not always be readily available or easy to measure. So measure गर्न पनि कहिलेकाहीँ गाह्रो, कार्बन एमिसन्सका कुराहरू पनि कहिलेकाहीँ मेजर गर्न गाह्रो हुन्छ, यसको प्यारामिटर्सहरू हामीसँग नहुन सक्छ। सो त्यस्तो केसमा के भन्छ भन्दाखेरि कि यो डेटा लिमिटेसनलाई चाहिँ उसले एउटा कन्सिडरेसन गरिदिएको छ IFRS S1ले। एन्करेज के गरेछ भन्दाखेरि कि entities are encouraged to disclose information based on the best available data and methodology. हामीसँग एभाइलेबल भएको के भन्छ बेस्ट, हामीसँग भएको बेस्ट एभाइलेबल डेटा र हामीसँग हामीले युज गर्न सक्ने बेस्ट मेथड जुन हामीसँग एभाइलेबल छ त्यो युज गरेर चाहिँ हामी ट्रान्सपरेन्ट भएर जे आयो त्यसलाई ट्रान्सपरेन्ट भएर हामीले चाहिँ डिस्क्लोज गर्छौँ भनेदेखि पनि पुग्यो। हामीलाई चाहिँ एकदमै डिटेलमा पनि जानु पर्यो, जुन चाहिँ हामीसँग बेस्ट एभाइलेबल जसमा चाहिँ हामीले एक्युरेसी इन्स्योर गर्न सक्छौँ त्यस्तो किसिमको डेटा र त्यस्तो किसिमको मेथड्स युज गरेर पनि हामीले चाहिँ सस्टेनेबिलिटी रिलेटेड डिस्क्लोजर गर्न सक्छौँ। सो यो तिनवटा कन्सिडरेसन चाहिँ IFRS S1ले दिएको छ। सो अब हामी एउटा इक्जाम्पलमा जाउँ होइन। सो इक्जाम्पल भइसकेपछि अहिले बुझ्न पनि सजिलो हुन्छ। सो मैले एबिसी लिमिटेडको इक्जाम्पल लिएको। सो IFRS S1मा डिस्क्लोज गर्दाखेरि चाहिँ सस्टेनेबिलिटी रिलेटेड डिस्क्लोजर गर्दाखेरि चाहिँ कसरी डिस्क्लोज गर्ने भन्दाखेरि अघि हामीले डिस्कस गरेका थियौँ कि एउटा फ्रेमवर्क छ, त्यो फ्रेमवर्कमा चाहिँ हामीले गभर्नेन्समा, स्ट्राटेजीमा, रिस्क म्यानेजमेन्टमा र मेट्रिक्स एन्ड टार्गेट्समा चाहिँ हामीले त्यसलाई डिस्क्लोज गर्छौँ।
सो फर्स्ट गभर्नेन्सको पार्टबाट कसरी डिस्क्लोज गर्छ भन्दाखेरि, अब एबिसी लिमिटेडले चाहिँ गभर्नेन्सको डिस्क्लोजर गर्दाखेरि के लेखाएको छ भन्दाखेरि, ABC Limited board of directors oversees sustainability related risk and opportunity. So top लेभलमा कसले हेरेछ त? बिओडी, बोर्ड अफ डाइरेक्टर चाहिँ टप लेभलमा ओभरसी गरेका छन् sustainability related risk and opportunity through Sustainability and Risk Committee. So ABC लिमिटेडको चाहिँ एउटा सस्टेनेबिलिटी एन्ड रिस्क कमिटी छ, जसले चाहिँ which reports to CEO and board quarterly. So CEO र बोर्डलाई चाहिँ क्वार्टरली एउटा रिपोर्ट जान्छ from Sustainability and Risk Committee र बोर्डले चाहिँ ओभरसी गर्छ। सो टप लेभल गभर्नेन्स कहाँबाट भइरहेछ? बोर्डबाट भइरहेछ through Sustainability and Risk Committee. So उसले डिस्क्लोजर गर्दाखेरि सुरुमै गभर्नेन्सको पार्ट डिस्क्लोज, कमिटीले के गर्छ भन्ने पनि लेख्छन्। सो यो केसमा committee ensure sustainability risk are integrated into investment decision. So invest गर्दाखेरि चाहिँ, फर्दर इन्भेस्टमेन्ट गर्दाखेरि अथवा इन्भेस्टमेन्टको केही डिसिजनहरू आउँदाखेरि चाहिँ त्यसमा हामीले सस्टेनेबिलिटी रिस्कहरू पनि आइडेन्टिफाई गरेका हुन्छ र फाइनेन्सियल प्लानिङ गर्दाखेरि पनि हामीले सस्टेनेबिलिटी रिस्कहरूलाई हेर्छौँ भन्ने कुरा चाहिँ त्यो बोर्डले ओभरसी गरेछ। र त्यसपछि म्यानेजमेन्ट लेभलमा के भइरहेछ त? चिफ सस्टेनेबिलिटी अफिसर, सिएसओ, जसले चाहिँ इएसजी कम्प्लायन्स र स्ट्राटेजिक इनिसिएटिभ, जुन माथिबाट स्ट्राटेजिक आएको थियो, त्यो स्ट्राटेजिक इनिसिएटिभलाई चाहिँ इम्प्लिमेन्ट गर्दाखेरि त्यो इम्प्लिमेन्टेसन लेभलमा चाहिँ सिएसओ, चिफ सस्टेनेबिलिटी अफिसर राखिएको छ। थर्ड पार्टी अडिटर्सहरूलाई अपोइन्ट गरिएको छ to verify sustainability disclosure and compliance with local and international ESG standard. So local र इन्टरनेसनल इएसजी स्ट्यान्डर्ड, मानौँ अहिले हाम्रो लागि चाहिँ आइएफआरएस S1 भयो, कतै कतै जिआरआई पनि फलो हुन्छ। सो यी सबै कुरा चाहिँ फलो भएको छ कि छैन, यसको तरिकाले लेखिया छ कि छैन, यो स्ट्यान्डर्ड्सले भनेअनुसार चाहिँ डिस्क्लोजर भएको छ कि छैन भन्ने थर्ड पार्टी अडिटरले भन्छ। सो यो एन्टायर गभर्नेन्स स्ट्रक्चरमा चाहिँ के देखिन्छ भन्दा यसले युजरलाई चाहिँ एउटा अस्युरेन्स दिन्छ कि म्यानेजमेन्टले यो कुरालाई सिरियसली लिएको छ र म्यानेजमेन्टले चाहिँ एउटा फ्रेमवर्क बनाएको छ, गभर्नेन्सको फ्रेमवर्क बनाएको, जहाँबाट चाहिँ उसले इम्प्लिमेन्ट गर्ने र त्यसको ओभरसी गर्ने पनि रेस्पोन्सिबिलिटी र एकाउन्टेबिलिटी डिफाइन गरेको छ। इक्जाम्पल हेरौँ। इक्जाम्पलमा के लेख्छ उसले नेरेटिभ फर्ममा? To address increasing risk of glacier lake outburst flood. So यो हाइड्रो पावर कम्पनीमा चाहिँ के एउटा रिस्क सिर्जना भयो भन्दा भोलिको दिनमा चाहिँ माथि जुन ग्लेसियरबाट, जुन लेकबाट चाहिँ हामीलाई पानी आउँछ, त्यो कुनै दिन पनि फुट्न सक्छ। त्यसको चाहिँ एउटा एस्टिमेट गरिएको छ, यति वर्षपछि फुट्छ भनेर। सो त्यो ग्लेसियर लेक आउटबर्स्ट फ्लड आउनुले गर्दाखेरि हाम्रो एन्टायर स्ट्रक्चर छ, इन्फ्रास्ट्रक्चर छ हाइड्रो पावरको, त्यसले चाहिँ इम्प्याक्ट गर्न सक्छ। भोलिको दिनमा चाहिँ त्यसलाई फेरि के भन्छ, हाम्रो बिजनेस डिस्टर्ब हुनसक्छ भन्ने कुरा चाहिँ त्यो रिस्क गर्नलाई चाहिँ, सो त्यो रिस्कलाई एड्रेस गर्नलाई चाहिँ to address the increasing risk of glacier lake outburst. यो किन भइरहेछ भन्दा क्लाइमेट चेन्जले गर्दाखेरि पानी भरिँदै गइरहेछ, भोलिको दिन यो आउटबर्स्ट हुनसक्छ। So the board approve, so कसले अप्रुभ गरेछ? Board approve additional resilience investment. So बोर्डले अप्रुभ गरेछ new investment for hydro power facility for high risk zone. So high risk जोनमा भएको उसको जति पनि हाइड्रो पावर प्रोजेक्ट्सहरू छन्, त्यहाँ चाहिँ एडिसनल इन्भेस्टमेन्ट चाहिँ त्यसको हाइड्रो पावरको चाहिँ त्यस्तो किसिमको लेक आउटबर्स्ट क्षमतालाई चाहिँ, त्यो लेक बर्स्ट आउट भयो भने त्यसलाई चाहिँ रोक्नलाई अथवा त्यसलाई चाहिँ ट्याकल गर्नलाई चाहिँ त्यो क्षमता बढाउनलाई एडिसनल इन्भेस्टमेन्टहरू बोर्डले अप्रुभ गरेर। सो ओभरसी कसले गर्छ? अल्टिमेटली बोर्डले गर्छ। हामीसँग एउटा सिस्टम छ र त्यो सिस्टम अनुसार चाहिँ यो बोर्डको रोल पनि कता कता यता लिङ्क हुन्छ। सो यो लिङ्क हुने यो डिस्क्लोजर आइरहेको। नेक्स्टमा जाउँ। अब अघि हामीले चाहिँ फर्स्टमा गभर्नेन्सको कुरा गऱ्यौँ, स्ट्राटेजीको कुरा गरौँ, होइन? सो स्ट्राटेजीमा चाहिँ उनीहरूले यो टेबल फर्मेटमा छ, यसलाई नेरेटिभ फर्ममा पनि लेख्दा हुन्छ। सो मैले सजिलो हुन्छ भनेर चाहिँ यसले टेबल फर्ममा, यसलाई चाहिँ आफ्नो अनुसारको कुनै पनि फर्ममा लेख्दा हुन्छ। So ABC Limited has identify key sustainability risk that could impact financial performance, regulatory compliance and reputation. So हामीले स्ट्राटेजीमा अघि हामीले डिस्कस गर्दाखेरि चाहिँ त्यहाँनिर हामीले जुन हाम्रो रिस्क एन्ड अपर्च्युनिटी आइडेन्टिफाई भएको छ, जसले चाहिँ बिजनेसको चाहिँ फाइनेन्सियल पर्फर्मेन्स, रेगुलेटरी कम्प्लायन्स, रेपुटेसन्सहरूमा चाहिँ असर गर्न सक्छ, त्यस्तोलाई चाहिँ हामीले लेख्नुपर्ने हुन्छ स्ट्राटेजीको अन्तर्गत। सो अहिले हामीले डिस्कस गर्दैछौँ रिस्कको, अपर्च्युनिटी पनि आउँछ। सो रिस्कको अब यो एबिसी लिमिटेडले चाहिँ अब आइडेन्टिफाई गर्यो सर्टन रिस्क, उसलाई चाहिँ उसले लेखिरहेछ। सो रिस्क क्याटेगोरी बनायो उसले। रिस्क क्याटेगोरीमा उसले सुरुमा क्लाइमेट चेन्जको कुरा गर्यो। सो क्लाइमेट चेन्जले गर्दाखेरि उसकोमा के रिस्क हुनसक्छ भन्ने उसले लेख्यो। So rising temperature accelerate glacier melt, जुन अघि हामीले ग्लेसियरको कुरा गरेको थियो, सो त्यो ग्लेसियर मेल्टिङ भइरहेछ। सो भोलिको दिनमा त्यसले के गर्न सक्छ? फ्लडको रिस्क लिन सक्छ। यसले इम्प्याक्ट के हुन्छ भन्दाखेरि मेन्टेनेन्स कस्ट बढ्छ, हाइड्रो पावर प्लान्ट ड्यामेज गर्ला, इन्फ्रास्ट्रक्चर मेसिन्सहरू ड्यामेज गर्न सक्ला। सो त्यसले गर्दाखेरि चाहिँ यसको मेन्टेनेन्स कस्ट, फाइनेन्स इम्प्याक्ट हुनसक्छ। र यो चाहिँ मिडियम टर्म भनेपछि यो अहिले तुरुन्तै त आइहाल्दैन, तर आउने दिनहरूमा चाहिँ यो टेम्परेचर राइजको कारण यो हुने सम्भावना अलिक बढेको छ भन्ने किसिमले उसले यसरी चाहिँ एउटा रिपोर्टिङ। सो यसलाई नेरेटिभ फर्ममा पनि जसरी चाहिँ युजरलाई बुझ्न सजिलो हुन्छ, अन्डरस्ट्यान्डेबल फर्मेटमा त्यसले लेख्दा सजिलो हुन्छ, त्यसरी नै प्रेजेन्ट गर्न सकिन्छ।
अर्को उसले रिस्क अर्को के थप्यो भन्दाखेरि regulatory and environmental compliance. So अब चाहिँ गभर्मेन्टको तर्फबाट चाहिँ इन्भाइरोमेन्टल रिलेटेड चाहिँ सर्टेन कम्प्लायन्सहरू, रेगुलेटरीको तर्फबाट सर्टेन इन्भाइरोमेन्टल रिलेटेड कम्प्लायन्सहरू चाहिँ बढ्दैछ। सो भोलिको दिनमा चाहिँ stricter environmental impact assessment, EIA जुन हुन्छ, त्यो अलिक स्ट्रिक्ट हुनसक्छ, होइन? त्यसमा चाहिँ आउने इम्प्याक्टहरूलाई चाहिँ अलिकति रेगुलेटरीबाट पनि अलिकति कडा हुनसक्छ, होइन? जुन अहिले हामीले के भन्छ, रियल लाइफमा पनि देखिरहेछौँ, रिसेन्टली जुन चेन्जेसहरू आइरहेछ, त्यसले चाहिँ कतै न कतै इन्भाइरोमेन्टल इआइएको पार्टमा पनि हामीले त्यसको इम्प्याक्टहरू देखिरहेछौँ। सो त्यसले गर्दाखेरि के हुन्छ, भोलि यो इआइएको कुराहरूमा चाहिँ स्ट्रिक्ट भयो भने गभर्मेन्ट के हुनसक्छ, हाम्रो कुनै प्रोजेक्टहरू अप्रुभल हुन डिले हुनसक्छ, कम्प्लायन्स कस्टहरू बढ्न सक्छ, यसको खर्च बढ्न सक्छ। सो त्यो फाइनेन्सियल इम्प्याक्ट हुनसक्छ। त्यसले गर्दा यो चाहिँ चाँडै नै गभर्मेन्टले गर्दैछ अथवा यो रेगुलेसन आइसक्यो भन्दै चाहिँ यो सर्ट टर्म यसले कभर गर्छ, ठिक छ। अर्को रिस्क उनले एबिसी लिमिटेडले के आइडेन्टिफाई गर्यो? Water scarce. So seasonal चाहिँ हाम्रो ड्राई सिजनमा चाहिँ के भन्छ, वाटर अलिकति कम आइरहेछ, त्यो सिजनल उसले वाटर स्क्यारसिटीहरू नोटिस गरेको छ। सो उसले रिस्क आइडेन्टिफाई के गर्यो भन्दाखेरि seasonal variability in river flow affecting hydro power generation। उसले चाहिँ जुन के भन्छ, ड्राई सिजनमा आउनुपर्ने पानी त्यो अझै थोरै हुँदै गइरहेछ भने देखिरहेछ भनेदेखि उसले त्यसको इम्प्याक्ट के लियो? रेभेन्यू फ्लक्चुएसन हुनसक्छ, निड फर स्टोरेज, अब हाम्रो स्टोरेज क्यापासिटी बढाउन सकिन्छ भने स्टोरेज क्यापासिटी बढाउँ if so medium term हो यो चाहिँ, अब बिस्तारै नै हुन्छ तर नट अहिले तुरुन्तै भइहाल्दैन भन्ने र एबिसी लिमिटेडले अज्युम गर्यो। कम्युनिटी रिलेसन, कम्युनिटी रिलेसनमा उसले रिस्क आइडेन्टिफाई गरेको छ। भोलिको दिनमा कम्युनिटी रिलेसन बिग्रिन सक्छ। कसरी? Resettlement and displacement concern due to dam construction। अब यो हाइड्रो पावरको लागि ड्याम बनायो, त्यसको लागि चाहिँ सर्ट के भन्छ, त्यहाँको गाउँलेहरूलाई रिसेटल गर्नु पऱ्यो अथवा डिस्लोकेट गर्नु परेछ भने, डिस्प्लेसमेन्ट गर्नु परेछ भनेदेखि चाहिँ त्यसले गर्दाखेरि के भन्छ, यो कम्युनिटी रिलेसनको लागि चाहिँ हामीले यसको चाहिँ भरपाई टाइममा गरेनौँ भनेदेखि यसले प्रोजेक्ट डिले हुनसक्छ, हाम्रो रेपुटेसन जान सक्छ। सो यो चाहिँ सर्ट टर्ममा, यो चाहिँ तुरुन्तै गरिहाल्नुपर्ने कुरा। यस्तो रिस्कहरू चाहिँ आइडेन्टिफाई गर्यो। अब political governance risk, change in Nepal energy policy and cross border power trade agreement। यो एग्रिमेन्ट्सहरू चाहिँ अझै इभल्भ भइरहेछ। अब यो चेन्ज एबिसी लिमिटेडले यसो हेऱ्यो कि एनर्जी पोलिसिजहरू केही चेन्ज आउन सक्छ कि नेपालमा भोलिको दिनमा क्रस बोर्डर पावर ट्रेड एग्रिमेन्ट्सहरूमा केही चेन्ज आउन सक्छ, त्यसले गर्दाखेरि रेभिन्यू जुन हामीले प्रोजेक्ट गरेको छौँ त्यो रेभिन्यू अनसर्टेन हुनसक्छ। रिनिगोसिएसन र पावर पर्चेस एग्रिमेन्ट गर्न सकिन्छ। यो चाहिँ अब एबिसीको इन रियल लाइफ सिनारियो। यो हाम्रो पिपिए त डिफाइन हुन्छ टेक एन्ड पेमा, होइन, सरी, टेक अर पेमा, होइन? सो इन नर्मल केसमा चाहिँ अब यो एबिसीले चाहिँ यसलाई आइडेन्टिफाई गरेको। सो यो एउटा अज्युम गरेको केस हो। So that can be long term, भोलिको दिनमा यो लङ टर्ममा यो चेन्ज हुनसक्छ भनेर उनीहरूले अज्युम गरेको छ। सो यसरी चाहिँ उनीहरूले आफ्नो रिस्कहरू चाहिँ क्याटेगराइज गरे। यसलाई चाहिँ नेरेटिभ फर्ममा पनि लेख्न पाइयो, यसरी टेबल बनाएर पनि लेख्न पाइयो। जसरी चाहिँ युजरलाई बुझाउन सजिलो हुन्छ, त्यो अनुसार हामीले प्रेजेन्ट गर्न सक्छौँ। सो अघि जसरी हामीले स्ट्राटेजीमा रिस्कमा हामीले हेऱ्यौँ, रिस्कमा कस्तो कस्तो किसिमको डिस्क्लोजर हुनसक्छ, त्यसरी चाहिँ अब हामी अपर्च्युनिटीमा पनि हेरौँ, होइन? अपर्च्युनिटीमा हेर्दाखेरि चाहिँ के भन्छ, जसरी चाहिँ हामीले जुन आइडेन्टिफाई गरेको फ्रेमवर्क छ, त्यसमा सुरुमा गभर्नेन्सको रिपोर्टिङ गर्छ, त्यसपछि स्ट्राटेजीको रिपोर्टिङ गर्दाखेरि त्यहाँ हामीले रिस्क एन्ड अपर्च्युनिटिजको कुरा गर्छौँ। सो अपर्च्युनिटीमा जस्तो एबिसी लिमिटेडले अब के गर्यो भन्दाखेरि सर्टेन अपर्च्युनिटीहरू आइडेन्टिफाई गर्यो। रिन्युएबल एनर्जीलाई अझै एक्सप्यान्ड गर्ने, होइन? उसले के गर्यो भन्दाखेरि सोलर विन्डको हाइब्रिड एनर्जी प्रोजेक्ट्सहरू डेभलप गर्ने, होइन? सो यो चाहिँ उनीहरूले लङ टर्ममा प्लान गर्यो, सो that उनीहरूको जुन अझै रिन्युएबल एनर्जीमा जुन प्रोडक्सन छ त्यो बढाउने हिसाबले। अनि त्यसपछि अर्को अपर्च्युनिटी आइडेन्टिफाई के गर्यो भन्दाखेरि भोलिको दिनमा चाहिँ हामीले रिन्युएबल एनर्जी बनायो भने भोलिको दिनमा चाहिँ कार्बन क्रेडिट मार्केटमा हामीले सेल गर्न सक्छौँ हाम्रो एमिसन रिडक्सनलाई। सो त्यो हिसाबले कार्बन ट्रेडिङको पनि एउटा सर्ट टर्ममा चाहिँ उनीहरूले, किनभने हाइड्रो उनीहरूले डेभलप गरेको छ भने हाइड्रो पनि भोलिको दिन कार्बन ट्रेडिङ गर्न सकिन्छ, त्यसलाई पनि त्यसको पनि कार्बन क्रेडिटहरू लिन सकिन्छ। सो त्यो कार्बन क्रेडिट मार्केटमा गएर त्यो इजिली नै त्यो पैसा बनाउने भन्ने एउटा अपर्च्युनिटी देखेँ। अनि त्यसपछि अब अर्को एनर्जी एफिसियन्सीमा वर्कआउट गर्ने अपर्च्युनिटिजहरू देखेँ, जाने चाहिँ अब स्मार्ट ग्रिड्सहरूमा, होइन, ब्याट्री स्टोरेजहरूमा चाहिँ अझै अझै त्यसलाई एफिसियन्ट बनाउने हिसाबले एउटा मिडियम टर्म गोल सेट गरेँ। त्यसपछि क्रस बोर्डर एनर्जी ट्रेड, अहिलेसम्म हामीले जुन एनर्जी भोलिको दिनमा यो क्रस बोर्डर एनर्जी ट्रेड पनि पिक्चरमा आउँछ र भोलिको दिनमा चाहिँ हामीले नेपालमा मात्रै होइन, बाहिर पनि आफ्नो एनर्जी सेल गर्न सक्छौँ भन्ने किसिमको एउटा अपर्च्युनिटी देखेपछि त्यो अनुसारको पनि प्लान गर्न थालेँ। सो लङ टर्म एउटा प्लानिङ भयो। सो यस जसरी चाहिँ रिस्क आइडेन्टिफाई गरेको छ, त्यसरी चाहिँ हामीले अपर्च्युनिटी पनि एबिसी लिमिटेडले आइडेन्टिफाई गर्यो र यसलाई चाहिँ यसरी मैले बुझाउनलाई मात्रै टेबल फर्मेटमा राखेको, यसलाई चाहिँ नेरेटिभ फर्ममा पनि डिस्क्लोज गर्दा हुन्छ। Then अब हामीले स्ट्राटेजीको कुरा गरिसकेपछि स्ट्राटेजीबाट जुन आएको हाम्रो रिस्क थियो, त्यो रिस्कलाई पनि कसरी म्यानेज गरेछ त, कसरी चाहिँ कम्पनीले भोलिको दिनमा यो रिस्कहरूलाई म्यानेज गर्छ भन्ने कुरा एउटा डिस्क्लोजर दिनुपर्ने हुन्छ। सो यो डिस्क्लोजरमा अहिले हेर्दै जाउँ। यहाँ के भन्छ भन्दा ABC Limited employs a structured risk management approach, होइन, integrating sustainability into its enterprise risk management framework। So उसले के गर्यो भन्दा इआरएम प्राइस रिस्क म्यानेजमेन्ट चाहिँ एउटा फ्रेमवर्क बनायो जसलाई चाहिँ सस्टेनेबिलिटी पनि इन्क्लुड गर्यो र त्यसमा चाहिँ अब सिनारियो एनालिसिस, भोलिको दिनमा चाहिँ क्लाइमेट चेन्जले गर्दाखेरि चाहिँ कस्तो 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 कति कुन कुन इयरमा चाहिँ कस्तो कस्तो चेन्जेसहरू आउँदाखेरि चाहिँ हाम्रोमा कस्तो कस्तो किसिमको फाइनेन्सियल इम्प्याक्ट हुनसक्छ भन्ने किसिमको एउटा सिनारियो एनालिसिस गर्यो। स्टेक होल्डरसँग इङ्गेजमेन्ट गर्ने, स्टेक होल्डरसँग कुराकानी गर्ने, जति पनि योसँग रिलेटेड अर्गनाइजेसन पिपलहरू छन् उनीहरूसँग कुरा गरेर चाहिँ यस्तो के भन्छ कन्सर्न्सहरूलाई चाहिँ कसरी हामीले मिटिगेट गर्ने भन्ने किसिमको पनि एउटा इङ्गेजमेन्ट पनि राख। Real time monitoring, real time monitoring भनेको अब एउटा ड्यासबोर्ड बनाएर होइन, नर्मली चाहिँ अहिले वर्ल्डमै चलेको चाहिँ सस्टेनेबिलिटीको चाहिँ एउटा ड्यासबोर्ड बनाउँछ। ड्यासबोर्ड बनाइसकेपछि त्यहाँनिर आइडेन्टिफाई गरेको रिस्क र त्यसमा अगेन्स्ट भइरहेको कामलाई चाहिँ रियल टाइम मोनिटरिङ गर्न सकिन्छ। सो त्यस्तो के भन्छ रियल टाइम मोनिटरिङको एउटा के भन्छ प्लेटफर्म राखेर चाहिँ उनीहरूले अब जुन जुन रिस्कहरू देखाएको छन् त्यो रिस्क अनुसार चाहिँ उनीहरूले त्यसको चाहिँ मोनिटरिङ गर्ने। अनि त्यसपछि कम्प्लायन्सहरूको, रेगुलेटरी कम्प्लायन्सहरूको ट्र्याकिङहरू पनि राखिराख्ने। सो यसरी चाहिँ हामीले रिस्क म्यानेज गराएको छौँ है, हामीले आइडेन्टिफाई गरेको रिस्क भनेर यसरी चाहिँ राख्न पाइयो होइन। इक्जाम्पल हेरौँ, to mitigate the risk of seasonal water scarcity होइन, ABC Limited is developing a pump storage hydro power solution also. यो एउटा इआरएमको फ्रेमवर्क भयो। अब सिजनल वा ड्राई सिजनमा पानी नआउँदाखेरि चाहिँ उसले के गर्यो भन्दाखेरि अब एउटा पम्प स्टोरेज पनि बनाउन सकिन्छ, सल्युसन त्यो पनि हो भनेर चाहिँ एउटा यो रिस्कको मिटिगेसन, यो सिजनल वाटर स्क्यारसिटीको के भन्छ मिटिगेसन उसले एउटा मेजर्स पनि लिएछ। सो उसले त्यो पनि डिस्क्लोज गर्यो। सो यसरी चाहिँ रिस्क म्यानेजमेन्टको हामीले डिस्क्लोज गर्न सक्छौँ। अब एकदम इम्पोर्टेन्ट पार्ट होइन, चौथो point, metrics and targets. Metrics भनेको चाहिँ अहिले हामीसँग भएको डेटालाई चाहिँ एउटा प्रपर वेमा, अन्डरस्ट्यान्डेबल वेमा चाहिँ प्रेजेन्ट गर्नलाई चाहिँ मेट्रिक्स भन्छन्। र त्यसको चाहिँ भोलिको दिनमा चाहिँ हामीले त्यसलाई कसरी सुधार्छौँ, भोलिको आउने दिनहरूमा, आउने वर्षहरूमा चाहिँ हामीले त्यसलाई कसरी चाहिँ कुन प्यारामिटर्समा लिएर जान्छ होइन, त्यो कुरालाई चाहिँ टार्गेट्स भन्ने भयो। सो यहाँनिर अब एबिसी लिमिटेडले पर्फर्मेन्स स्ट्यान्डर्ड, एसएएसपी, टिसिएफडी यी सबै अहिले डिस्कस गरौँला। यसको यो गाइडेन्सहरू फलो गरेर चाहिँ एउटा मेट्रिक्सको बनायो। सो मेट्रिक्स बनाउँदाखेरि उसले के देख्यो भन्दा हाम्रो कार्बन एमिसन, कम्पनीको कार्बन एमिसन 2023मा चाहिँ 5 लाख थियो भन्दाखेरि यसलाई 2026मा चाहिँ घटाएर 3,50,000 बनाउने भन्ने एउटा निकाल्यो। सो कार्बन एमिसन भनेको चाहिँ अब उसले S1मा पनि रिपोर्ट गर्न पायो यसलाई, अथवा अब S2 पनि फलो गर्छ भन्ने भयो भनेदेखि चाहिँ S2 अन्तर्गत पनि यो रिपोर्टिङ गर्न पायो। त्यसपछि रिन्युएबल एनर्जीको आउटपुट कति छ उसको टोटल, यदि उसको नन रिन्युएबल रिन्युएबल दुइटै छ भनेदेखि चाहिँ अब जस्तो 92% चाहिँ हाम्रो रिन्युएबल सोर्सबाट आउँथ्यो भनेदेखि अब 2026मा चाहिँ 98% चाहिँ हामी एनर्जी चाहिँ रिन्युएबलबाट निकाल्छौँ भन्ने पनि। अनि वाटर एफिसियन्सीमा उनीहरूले एउटा certain water usage per megawatt चाहिँ त्यो एफिसियन्सीको हिसाबले जुन अघि हामीले डिस्कस गरेको थियो सर्टेन कुराहरू राखेर चाहिँ वाटरको एफिसियन्सी बढाउन सकिन्छ। सो एफिसियन्सीमा पनि उसले पहिले चाहिँ पर मेगावाट निकाल्न 3500 क्युबिक मिटर पानी चाहिन्थ्यो भनेदेखि अब 2500 क्युबिक मिटरमा निकाल्ने भन्ने त्यो डिजाइन चेन्जहरू, त्यो के भन्छ जुन रिस्क म्यानेजमेन्टको लागि लिएको के भन्छ मेजर्सहरू छ त्यो मेजर्सबाट चाहिँ यति आउन सक्छ भन्ने एउटा टार्गेट पनि सेट। सो कम्युनिटी एङ्गेजमेन्टमा पनि उसले सर्टेन टार्गेट सेट गर्यो, जसमा चाहिँ फर्स्टमा चाहिँ कति पर्सेन्ट हाउस होल्डरहरूलाई चाहिँ कति पर्सेन्ट ल्यान्ड एक्विजिसन अथवा हाउस होल्डर जुन डिस्प्लेस भएको छन् तिनीहरूलाई चाहिँ हामीले पैसा दिइसकेको छ भन्दा 2023मा चाहिँ 85%लाई हामीले चाहिँ कम्पेन्सेटेड र रिसेटल गरिसकेका छौँ। 2026मा चाहिँ 100% गर्ने। सो यो पार्ट चाहिँ कस्तो कुन पार्टमा आयो त, यो एसमा आयो, इएसजीको एसमा आयो, सोसल। सो त्यही हिसाबले चाहिँ यसरी मेट्रिक्स एन्ड टार्गेट सेट गर्न सकिन्छ। सो सबभन्दा ठुलो च्यालेन्ज अब जुन कम्पनीहरूमा चाहिँ जुन अर्गनाइजेसनहरूमा चाहिँ देखिन्छ, एन्टिटिजहरूमा देखिन्छ, त्यो भनेको यो मेट्रिक्स सेट गर्नलाई हो होइन। किनभने अब यो डेटा चाहिँ कसरी पाउने, स्कोप 1 2 एमिसन के हो, स्कोप 3 एमिसन के हो, कसरी यो डेटा चाहिँ आइडेन्टिफाई गर्न चाहिँ one of the toughest thing होइन। अहिलेको दिनमा पनि जुन च्यालेन्जेसहरू चाहिँ फेस गरेर छन्, वर्ल्ड वाइड नै च्यालेन्जेस यो फेस भइरहेछ। सो त्यसमा चाहिँ यो मेट्रिक्सहरू कसरी सेट गर्ने, सो यो सेटअप गर्नलाई चाहिँ सर्टेन स्ट्यान्डर्ड्सहरू, सर्टेन गाइडलाइन्सहरू, सर्टेन फ्रेमवर्क्सहरू छन् जसलाई चाहिँ हामीले फलो गर्न सक्छौँ। त्यो फलो गर्ने गाइडलाइन्सहरूमा चाहिँ अहिले हामी डिस्कस गरौँला कसरी चाहिँ हामी कुन कुन गाइडलाइन्सहरू फलो गर्न सक्छौँ भन्ने कुरा। सो त्योभन्दा अगाडि एउटा कमर्सियल सेन्सिटिभ एक्जेम्सन पनि हामीले डिस्कस गराएको थियौँ, त्यसलाई पनि हामीले एकचोटि नोट्समा यदि खुलाउनु पऱ्यो भनेदेखि त्यस्तो कुराहरू चाहिँ कसरी खुलाउने भन्ने कुरा छ होइन। सो एबिसी लिमिटेडले के गर्यो भन्दाखेरि क्रस बोर्डर उसले पावर ट्रेड एग्रिमेन्ट गर्यो होइन, इक्जाम्पलको रूपमा हेर्दाखेरि चाहिँ। सो त्यो गर्दाखेरि उसले चाहिँ अब निगोसिएसन भइरहेछ, तर निगोसिएसन गर्दाखेरि चाहिँ होइन कुन कन्ट्र्याक्ट स्पेसिफिक कुन कन्ट्र्याक्ट निगोसिएट भइरहेछ होइन, कतिमा निगोसिएट भइरहेछ के त्यति डिटेलमा उसले नखुलाउँदा पनि छ, किनभने यो चाहिँ कमर्सियली सेन्सिटिभ हो, भोलिको दिनमा चाहिँ कम्पिटिटरहरूले त्यसको फाइदा लिन सक्छन्। सो उसले चाहिँ यो कुरा चाहिँ ओमिट गर्न पायो, यो कुरा चाहिँ उसले आफ्नो तर्फबाट ओमिट गर्न पायो। तर उसले के लेख्न सक्छ भन्दाखेरि यो चाहिँ भोलिको दिनमा चाहिँ 2025मा गएर चाहिँ त्यहाँ 2023को कुरा गरेर चाहिँ हामीले 2025मा गएर चाहिँ हामीले यो खुलाउन सक्छौँ भन्ने कुरा चाहिँ उसले आफ्नो रेकर्डमा राख्न पायो जब चाहिँ एग्रिमेन्ट फाइनलाइज हुन्छ भने। सो त्यतिखेर खुलाउँदाखेरि कुनै समस्या भएन। कनेक्टेड इन्फर्मेसनमा हो जहाँ चाहिँ हामीले डिस्कस के गरेको थियो भन्दाखेरि जुन पनि डिस्क्लोजर हामीले चाहिँ नोट्समा दिन्छौँ, त्यसको चाहिँ कतै न कतै चाहिँ फाइनेन्सियलसँग चाहिँ त्यो कनेक्सन देखिनु पर्यो। एकदम स्ट्यान्ड अलोन, एकदमै के भन्छ, डिस्कनेक्टेड इन्फर्मेसन चाहिँ आउनु भएन, होइन? सो अब यो इक्जाम्पलबाट हेरौँ कसरी चाहिँ के भन्छ, कनेक्सन देखिँदो रहेछ। So ABC Limited integrate sustainability disclosure with financial to present the coherent decision useful narratives. यो चाहिँ एबिसीले चाहिँ आफ्नो एउटा के भन्छ, कनेक्टिभ इन्फर्मेसनको हिसाबले चाहिँ उसले अब यो इन्फर्मेसन दियो, होइन? सो उसले के देखाएको छ भने फर्स्टमा क्यापिटल इन्भेस्टमेन्टमा हेर, hydro power expansion project investment like pump water in financial स्टेटमेन्टमा चाहिँ are link with sustainability. So अब जुन यो पम्प वाटर स्टोरेजको लागि जुन उसले डिसिजन लिएको छ, जहाँ चाहिँ सस्टेनेबिलिटीको चाहिँ डिस्क्लोजरमा आएको छ भन्दै यो सम्बन्धी चाहिँ कतै न कतै क्यापिटल इन्भेस्टमेन्ट भएको चाहिँ फाइनेन्सियल स्टेटमेन्टमा खुल्नु पर्यो। सो सिडब्लुआइपीमा हुनसक्छ, रिसर्चमा हुनसक्छ, सो अथवा के भन्छ, डिजाइनको खर्चहरूमा हुनसक्छ। सो त्यो क्यापिटल इन्भेस्टमेन्ट चाहिँ फाइनेन्सियल स्टेटमेन्टमा पनि देखिनु पर्यो। अब रेभेन्यू फोरकास्टिङमा जाउँ। Seasonal variability in hydro power generation impacts revenue projection in its income statement, reducing annual earning stability. So जुन रेभेन्यू फोरकास्टहरू जुन हामीले क्लाइमेट चेन्जको अनुसार जुन हामीले दिइरहेछौँ, जसमा चाहिँ हामीले देखायौँ कि प्रिभियस इयर यस्तो थियो, यो वर्ष क्लाइमेट चेन्जले गर्दा यति इम्प्याक्ट परेको छ भनेदेखि त्यो इम्प्याक्ट चाहिँ रेभेन्यूको फोरकास्टिङमा पनि देखिनु पर्यो र रेभेन्यूमा इन्कम स्टेटमेन्टमा जुन रेभेन्यू देखि त्यो रेभेन्यूमा पनि देखिनु पर्यो। सो त्यो चेन्जेसहरू त्यहाँबाट लिङ्क गर्न। अब इक्जाम्पलमा जाउँ। Due to seasonal water shortage, ABC Limited reported a 5% decline in hydropower generation in fiscal year 2023, reducing revenue by 10 million as reflected in the income statement. To address this, the company allocated 50 million in capital expenditure capex for a pump storage hydropower system, increasing property and equipment. So यो जुन डिस्क्लोजर आइरहेछ, यो डिस्क्लोजर चाहिँ ठ्याक ठ्याक यो 5% डिक्लाइन देखिनु पनि पर्यो, यो क्यापेक्समा इन्भेस्ट भएको देखिनु पनि पर्यो। सो यसरी चाहिँ हामीले एउटा डिस्क्लोजर गर्दाखेरि चाहिँ यो वेमा डिस्क्लोज गऱ्यो भनेदेखि यसको लिङ्केज चाहिँ हामीले सिधै फाइनेन्सियल स्टेटमेन्टसँग पनि पार्न पायौँ। अब अघि मैले भनेको चाहिँ जुन मेट्रिक्स हामीले सेट गर्छ, होइन, जुन मेट्रिक्स चाहिँ हामीले के भन्छ, मेट्रिक्स एन्ड टार्गेट्समा दिन्छौँ, त्यो मेट्रिक्स आइडेन्टिफाई गर्नलाई चाहिँ सर्टेन स्ट्यान्डर्ड्सहरू छन् र यसलाई रिपोर्टिङ गर्ने पनि सर्टेन फ्रेमवर्कहरू छन्। सो त्यो स्ट्यान्डर्ड्स फ्रेमवर्कहरू के के हुन्, एक एक गरेर हामीले यसमा डिस्कस गरौँ। फर्स्टमा चाहिँ हामीले एसएएसबी स्ट्यान्डर्ड डिस्कस गरौँ। एसएएसबी स्ट्यान्डर्ड भनेको चाहिँ यो सस्टेनेबिलिटी बोर्डकै हो, होइन? सो यो आइएफआरएस अन्तर्गत नै आउँछ। सो यो सस्टेनेबिलिटी एकाउन्टिङ स्ट्यान्डर्ड बोर्ड छ, त्यसले चाहिँ एउटा सर्टेन इन्डस्ट्री स्पेसिफिक गाइडेन्स दिएको छ। फर इक्जाम्पल, हामी अटोमोबाइल इन्डस्ट्रीमा छौँ अथवा एयरलाइन्समा छौँ अथवा हामी चाहिँ IT इन्डस्ट्रीमा छौँ। सो त्यसरी चाहिँ छुट्याएर चाहिँ एउटा इन्डस्ट्रीलाई चाहिँ सस्टेनेबिलिटीको एङ्गलबाट कुन कुन ठाउँमा हिट गर्न सक्छ र त्यो हिट गरेको चाहिँ मेट्रिक्सहरू चाहिँ कसरी आइडेन्टिफाई गर्ने भन्ने कुरा चाहिँ यो स्ट्यान्डर्डले चाहिँ इन्डस्ट्री वाइज चाहिँ इन्डस्ट्री स्पेसिफिक गाइडेन्स चाहिँ कतै मेन्सन गरिन्छ होला। सो यो लिङ्कबाट चाहिँ यो इजिली डाउनलोड गर्न सकियो र यसलाई फलो गऱ्यो भने एउटा पर्टिकुलर इन्डस्ट्रीमा चाहिँ कस्तो कस्तो किसिमको चाहिँ फाइनेन्सियली इम्प्याक्ट गर्ने चाहिँ सस्टेनेबिलिटी को गाइडेन्सहरू चाहिँ त्यहाँनिर मेन्सन गरेको छ। सो यसले चाहिँ जुन रेलिभेन्ट मेट्रिक्सहरू छन् त्यो इन्डस्ट्री, त्यो पर्टिकुलर इन्डस्ट्रीको, त्यसलाई चाहिँ आइडेन्टिफाई गर्न सजिलो पार्छ। So example, regional airlines uses SASB standard to disclose aviation safety metrics. एभिएसनको safety मेट्रिक्सहरू त्यहीँ छ, होइन? फ्युल एफिसियन्सीको मेट्रिक्स एन्ड के भन्छ, providing decision useful information specific to this industry. So एउटा एयरलाइन इन्डस्ट्रीले चाहिँ एभिएसन सेफ्टीका कुराहरूको लागि के के मेट्रिक्स हुनसक्छ, फ्युल एफिसियन्सीका कुराहरूको लागि के के मेट्रिक्स हुन्छ, त्यो कुरा चाहिँ एसएएसबी स्ट्यान्डर्डबाट लिएर चाहिँ उसले आइएफआरएस S1 अन्तर्गत चाहिँ रिपोर्ट गर्न पायो। अर्को सिडिएसबी फ्रेमवर्क। सो एसएएसबी जसरी चाहिँ इन्डस्ट्री स्पेसिफिक थियो, एसएएसबी जसरी इन्डस्ट्री स्पेसिफिक हो, यसले इन्डस्ट्रीलाई इन्डस्ट्री स्पेसिफिक के के हुनसक्छ त्यो मेट्रिक्सहरू दिन्छ भनेदेखि सिडिएसबी चाहिँ क्लाइमेट रिलेटेड र बायोडाइभर्सिटी रिलेटेड डिस्क्लोजरहरूको लागि चाहिँ एउटा मेन फ्रेमवर्क दिन्छ उसले। सो इन्भाइरोमेन्टल इन्फर्मेसनलाई चाहिँ मेन स्ट्रिम फाइनेन्सियल रिपोर्टमा, होइन, के भन्छ, इन्टिग्रेट गर्नलाई चाहिँ यो सिडिएसबी क्लाइमेट डिस्क्लोजर स्ट्यान्डर्ड बोर्डबाट चाहिँ एउटा फ्रेमवर्क डिजाइन भएको छ। त्यो सिडिएसबी फ्रेमवर्क चाहिँ हामीले फलो गर्न सक्छौँ। वाटर क्वालिटी स्क्यारसिटीमा, होइन, बायोडाइभर्सिटीमा, हेबिटेट कन्जर्भेसनमा, सो कार्बन एमिसनमा, सो यी कुराहरू चाहिँ हामीले सिडिएसबी फ्रेमवर्कमा। ल फर इक्जाम्पल मानौँ एउटा फुड एन्ड बिभरेजेस कम्पनी छ, होइन, जसले चाहिँ CDSB framework to report risk related to water scarcity in areas where it operate. It provides a detail metrics on water withdrawal, recycling rate and local community impact. So एउटा फुड एन्ड बिभरेज कम्पनी छ जसको चाहिँ एउटा र मेटेरियल भनेको, एउटा इनपुट भनेको चाहिँ प्रोडक्सनमा चाहिने भनेको चाहिँ वाटर हो। सो भोलिको दिनमा उसले जहाँबाट पानी, त्यहाँ चाहिँ पानी जुन स्तर कम भइरहेछ, त्यो स्तर कम गर्नेको लागि चाहिँ कसरी रिपोर्ट गर्ने भन्ने कुरा उसले सिडिएसबी फ्रेमवर्कबाट युज गरेर चाहिँ त्यो कुराहरू आइडेन्टिफाई गरेर उसले रिपोर्ट गर्न सक्छ। सो यो चाहिँ पर्टिकुलरली क्लाइमेट रिलेटेड चेन्जेसहरू र बायोडाइभर्सिटीका कुराहरूमा चाहिँ हामीले सिडिएसबी फ्रेमवर्क फलो गर्न सक्छौँ।
टिसिएफडी रेकमेन्डेसन्समा जाउँ, Task Force on Climate Related Financial Disclosure। So यो चाहिँ हामीले आइएफआरएस S1मा चाहिँ र S2मा, आइएफआरएस S1 र S2मा चाहिँ यो अलरेडी यही फ्रेमवर्क फलो गरेर छौँ। यो फ्रेमवर्कले के भन्छ भन्दाखेरि चारवटा पिलर दिएको छ। अघि डिस्कस गरे जस्तो गभर्नेन्सको रिपोर्ट गर्नु पर्यो तपाईँले, स्ट्राटेजीको रिपोर्ट गर्नु पर्यो, रिस्क म्यानेजमेन्टको रिपोर्ट गर्नु पर्यो र मेट्रिक्स एन्ड टार्गेट्सको रिपोर्ट गर्नु पर्यो। सो यो जुन फ्लो छ, यो फ्लो जुन फ्लो अफ रिपोर्टिङ छ, यो फ्लो अफ रिपोर्टिङ चाहिँ सिएफडी रेकमेन्डेसनबाट आउँछ। सो अघि हामीले जुन इक्जाम्पल डिस्कस गरेका थियौँ, त्यो इक्जाम्पल टिसिएफडी रेकमेन्डेसन त्यो यो फ्रेमवर्कको रेकमेन्डेसनमै छ। अब एकचोटि समराइज गरौँ आइएफआरएस S1मा हामीले डिस्कस गरेको, होइन? सो आइएफआरएसले चाहिँ के भन्छ, सस्टेनेबिलिटी रिलेटेड रिस्क एन्ड अपर्च्युनिटीमा कुरा गर्छ, जसले चाहिँ क्यास फ्लोमा जस्तो कस्तो कुरालाई रिपोर्ट गर्नु पर्यो जसले चाहिँ क्यास फ्लोमा इम्प्याक्ट गर्दछ, एक्सेस टु फाइनेन्समा इम्प्याक्ट गर्दछ अथवा कस्ट अफ क्यापिटलमा इम्प्याक्ट गर्दछ भन्दाखेरि over short, medium and long term त्यस्तो कुरालाई चाहिँ हामीले सस्टेनेबिलिटी रिलेटेड रिस्क एन्ड अपर्च्युनिटीलाई चाहिँ हामीले रिपोर्ट गर्नुपर्ने। कोर कम्पोनेन्ट के हो आइएफआरएस S1को? गभर्नेन्समा रिपोर्ट गर्नु पर्यो, स्ट्राटेजीमा रिपोर्ट गर्नु पर्यो, रिस्क म्यानेजमेन्टमा रिपोर्ट गर्नु पर्यो, मेट्रिक्स एन्ड टार्गेट्समा रिपोर्ट गर्नु पर्यो। So these are the flow, the core components, the four pillar of IFRS S1। Key feature के हो आइएफआरएस S1? यसले प्रोपोर्सनालिटी दिन्छ, होइन? जति जस्तो अर्गनाइजेसनको साइज हो, जति अर्गनाइजेसनको क्षमता हो, त्यो अनुसार चाहिँ उसले रिपोर्ट गर्न पाए, होइन? अर्को के छ भने हामीले एक्सटर्नल फ्रेमवर्क जसरी SASB standard, CDSB framework, TCFD recommendation, यिनीहरूलाई चाहिँ हामीले गाइडेन्स रूपमा लिन सक्छौँ। अब कहिलेकाहीँ हामीले चाहिँ यसमा अब जिआरआई फ्रेमवर्कको पनि गाइडेन्स लिन्छौँ, होइन? जिआरआई फ्रेमवर्कमा पनि फाइनेन्सियल एन्ड नन फाइनेन्सियल दुइटै इम्प्याक्टहरू हुन्छ त्यसमा। सो त्यो फाइनेन्सियल पार्ट हामीले यसबाट केही लिन सक्छौँ। कनेक्टेड इन्फर्मेसन जुन हामीले डिस्क्लोजरमा दिन्छौँ कुरा, त्यसको चाहिँ फाइनेन्सियल स्टेटमेन्टमा भएको फिगरहरूसँग चाहिँ कतै न कतै कनेक्सन इस्टाब्लिस गराउनुपर्छ। त्यो इस्टाब्लिस गर्दाखेरि युजरले चाहिँ सस्टेनेबिलिटी डिस्क्लोजरमा लिएको कुरा चाहिँ फाइनेन्सियलमा छ र उसमा फाइनेन्सियलबाट रिफ्लेक्ट भइरहेछ भन्ने कुरा चाहिँ एउटा एस्युरेन्स पनि लिन्छ। र यो चाहिँ ग्लोबल बेसलाइन हो। जसरी हाम्रो आइएफआरएस ग्लोबल एउटा बेसलाइन फर एकाउन्टिङ छ, त्यसरी आइएफआरएस S1 S2 चाहिँ सस्टेनेबिलिटी रिपोर्टिङको लागि पनि एउटा ग्लोबल बेसलाइन जसो इस्टाब्लिस भएको छ। र कमर्सियली सेन्सिटिभ जुन जुन इन्फर्मेसनहरू छ, त्यो इन्फर्मेसनलाई चाहिँ ओमिट गर्न पनि छुट दिएको छ। तर भोलिको दिनमा चाहिँ कहिले यो डिस्क्लोज हुन्छ अथवा त्यो चाहिँ हामीले एउटा इन्टरनली टार्गेट चाहिँ सेट गर्नुपर्ने हुन्छ। अब नेक्स्ट स्टेप के हो त? आइएफआरएस S1 अब आइसक्यो हामीसँग स्ट्यान्डर्ड्स अगाडि एभाइलेबल छ भनेदेखि चाहिँ अब करेन्ट जुन प्र्याक्टिसेसहरू छ, हामीले जुन जुन करेन्ट कम्पनीहरूले जसरी रिपोर्ट गरेको छ, त्यसलाई चाहिँ आइएफआरएस S1को जुन ढाँचा छ, आइएफआरएस S1ले दिएको जुन फ्लो छ, त्यो फ्लोमा रिपोर्ट गराउनु पर्यो। अनि नेक्स्ट जुन डेटा चाहिन्छ हामीलाई आइएफआरएस 1मा, जुन मेट्रिक्स एन्ड टार्गेट्सहरू चाहिन्छ, त्यसको लागि चाहिँ अब डेटा कलेक्सन क्यापेबिलिटिज बढाउनु पर्यो। विभिन्न स्ट्यान्डर्ड्सहरू, विभिन्न फ्रेमवर्क्सहरू, गभर्मेन्टबाट आएको डेटाहरू, अनिखेरि हामीले पनि केही डेटामा वर्कआउट गरेर चाहिँ यो आफ्नो डेटा कलेक्सन क्यापेबिलिटी पनि बढाउनु पर्ने हुन्छ। हामीसँग डेटा पनि इनफ हुनु पर्यो। अनि त्यसपछि जुन हाम्रो अघि डिस्कस गरे अनुसार एसएएसबी स्ट्यान्डर्ड अथवा इन्डस्ट्री स्पेसिफिक अरू कुनै स्ट्यान्डर्ड्सहरू छ भने त्यो स्ट्यान्डर्डलाई पनि हामीले फलो गर्न सक्छौँ र त्यो फलो गरेको स्ट्यान्डर्ड्सलाई चाहिँ हामीले इन्डस्ट्री स्पेसिफिक डिस्क्लोजर पनि दिन सक्यौँ। र इङ्गेजमेन्ट विथ स्टेक होल्डर्स एकदम इम्पोर्टेन्ट हो, किनभने हामीसँग भएका जुन जुन एन्टिटीको स्टेक होल्डर्सहरू छ, उनीहरूसँग पनि हामीले सर्टेन डिस्कसन गरेर चाहिँ हामीले झन् यो रिपोर्टिङ प्रोसेसलाई चाहिँ रिफाइन गर्न सक्छौँ, बेटर बनाउनु। सो आइएफआरएस S1 को ओभरअल चाहिँ कन्टेन्ट यही हो, होइन? यसमा अब विभिन्न स्ट्यान्डर्ड्सहरू यस यस यो चाहिँ बनाउँदा, यो आइएफआरएस S1 develop हुँदाखेरि चाहिँ यसको बेसिस फर गाइडेन्स भन्ने पनि अर्को एउटा फाइल, होइन? एसएएसबी स्ट्यान्डर्डको फाइल, अनिखेरि त्यसपछि यसको के भन्छ, सर्टेन गाइडेन्स नोटहरू पनि छ जुन चाहिँ एभाइलेबल छ, easily available over the internet, होइन? त्यसमा चाहिँ लिङ्कमा गएर अथवा हामीले पनि अब परे सक्यो भन्दै तल लिङ्क कतै ड्रप गरिदिन्छौँ, त्यो लिङ्कमा गएर हजुरहरूले डाउनलोड गर्न सक्नुहुन्छ। यति भन्दै चाहिँ आइएफआरएस 1 चाहिँ अब हामीले यहाँ सिद्धियो। अब हामी चाहिँ नेक्स्ट आइएफआरएस S2मा चाहिँ जान्छौँ। Thank you.